Okay, good evening everybody. आज चाहिँ हाम्रो सर्ट टर्म फाइनेन्सिङको है, कर्पोरेट फाइनेन्सको एमबिएस थर्ड सेमेस्टरको कर्पोरेट फाइनेन्सको च्याप्टर नम्बर 3 सर्ट टर्म फाइनेन्सिङको सेकेन्ड क्लास हो। अस्ति फर्स्ट क्लासमा हामीले बेसिक कन्सेप्ट र एकुरल्सको कुरा गरेको थियौँ। सर्ट टर्म फाइनेन्सिङमा हामीले के के कुरा गरेको थियौँ भने सर्ट टर्मको ड्युरेसनमा, एक वर्षभित्रको ड्युरेसनमा यदि हाम्रो कम्पनीलाई, हाम्रो बिजनेसलाई पैसा चाहिएको छ भने कुन कुन बाटोहरू छ जहाँबाट चाहिँ हामीले पैसा उठाउन सकिन्छ है। जस्तै फर्स्ट क्लासमा हामीले के कुरा गरेको थियौँ, एकुरल्स एउटा बाटो छ जसमा कुनै पनि खर्च तपाईँले गर्नु पर्दैन, बरु एकुरल्सबाट पैसा उठायो भने तपाईँको पैसा चाहिँ बच्छ भनेर हामीले भनेको थियौँ होइन। एकुरल्स भनेको के त, आफ्नो लेबरहरूको त्यो वेजेस डिले गरिदिने होइन, पेरोल सिस्टम डिले गरिदिने, 7 दिनको छ भने 15 दिन पठाइदिने, 15 दिनको छ भने एक महिना बढाइदिने, कि एक महिना पछि अब पैसा दिन्छ भने। सो त्यसरी हामीले के गर्छौँ, हामीले चाहिँ एभरेज एकुरल्स आफ्नो बढाउँछौँ र त्यो पैसा अन्तैबाट ल्याएको भए होइन, त्यो खर्च गर्नको लागि अन्तैबाट ल्याएको भए त्यसमा केही इन्ट्रेस्ट तिर्नुपर्ने हुन्थ्यो होइन। सो एकुरल्सबाट उठायो भने चाहिँ यसमा कुनै पनि इन्ट्रेस्ट तिर्नु पर्दैन, बरु तपाईँले कति बचाउन सक्नुहुन्छ त्यति चाहिँ तपाईँलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ होइन। सो अर्को तरिका हाम्रो के छ त, पहिला त एकुरल्सको कुरा गरेको थियौँ, अर्को यही सेम तरिका सर्ट टर्म फाइनेन्सिङकै कुरा के छ त, ट्रेड क्रेडिट। ट्रेड क्रेडिट के सबैलाई याद छ, हामीले बिबिएस फोर्थ इयरमा पढेको थियौँ होइन। अर्को सर्ट टर्म फाइनेन्सिङ, छोटो ड्युरेसनमा पैसा उठाउने तरिका। यो सबै तरिकाहरू कुनै कुनै तरिका तपाईँलाई लाग्दै लाग्दैन तपाईँले पैसा उठाएको हो है, तपाईँलाई लाग्दै लाग्दैन पैसा उठाएको, तर हामीले पैसा उठाएको हुन्छौँ सर्ट टर्मको ड्युरेसनमा। ओके, अब कन्सेप्ट नम्बर 2 हामीले के गर्छौँ त, ट्रेड क्रेडिटको कुरा गर्छौँ। ट्रेड क्रेडिट भनेको तपाईँले कुनै पनि सप्लायरसँग उधारोमा सामान लिनु। उधारोमा सामान लिनु भनेको सर पैसा उठाउनु कसरी भयो, सर्ट टर्म फाइनेन्सिङ कसरी भयो? ए भाइ, कुनै पनि सामान ल्याएको भए तपाईँले त त्यहाँ पैसा तिर्नुपर्ने हुन्थ्यो, तपाईँले उधारोमा ल्याउनु भएको छ भनेपछि पछि दिन्छु, 30 दिन पछि दिन्छु, 40 दिन पछि दिन्छु भने के त्यो 40 दिनको सामान पाउनुभयो तपाईँले, तर के पैसा तिर्नु भएको छ? छैन। भनेपछि त्यो सर्ट टर्मको लागि तपाईँले आफ्नो सप्लायरसँग पैसा उठाएको हो कि होइन? तपाईँहरूले मलाई भन्नुहोस्, सर्ट टर्मको लागि तपाईँले आफ्नो सप्लायरसँग पैसा उठाएको हो कि होइन? उधारोमा सामान ल्याएपछि हो कि होइन? कमन एभ्रिबडी, छिटो छिटो, हो कि होइन? सर्ट टर्ममा तपाईँले आफ्नो सप्लायरसँग पैसा उठाउनु भएको छ कि छैन? उधारोमा सामान ल्याउनु भएको छ भने हो। त्यही भएर ट्रेड क्रेडिट या एकाउन्ट्स पेएबल भनेको यो पनि एउटा बाटो छ सर्ट टर्ममा। तपाईँ भोलिको दिनमा बिजनेसम्यान भएपछि तपाईँले के भन्नुहुन्छ, सर्ट टर्मको लागि पैसा छैन होइन, यताउता तिर्नुपर्ने छ, यताउता खर्च दिनुपर्ने छ, त्यही भएर आफ्नो सप्लायरलाई के भन्नुहुन्छ, ठिक छ मलाई 30 दिनको लागि उधारो दिनुहोस्, म 30 दिनमा तपाईँको पेमेन्ट गरिदिन्छु। अब यो short term financing trade credit भनेको तपाईँले मिनिङ त बुझ्नुभयो, ट्रेड क्रेडिट एकाउन्ट्स पेएबल भनेको मिनिङ त बुझ्नुभयो, सप्लायरसँग केही ड्युरेसनको लागि उधारोमा सामान ल्याउने होइन, र मेटेरियलहरू ल्याउने। अब तपाईँलाई यो सप्लायर पनि बाटो हुन सक्छ होइन। अब मानौ सप्लायर पनि अर्जुन सरसँग क्लास लिएको छ भने सप्लायरले के भन्छ, हेर भाइ मलाई थाहा छ तिमी मसँग सर्ट टर्म ड्युरेसनको लागि पैसा उठाउँदैछौ, त्यही भएर यहाँ ट्रेड क्रेडिटमा दुईटा अप्सन दिन्छ यिनीहरूले। ओके, यस, ट्रेड क्रेडिटमा दुईटा अप्सन दिन्छ। यसले के भन्छ सप्लायरले कि एउटा फ्री ट्रेड क्रेडिट हुन्छ, एउटा नन फ्री ट्रेड क्रेडिट हुन्छ होइन। तपाईँले अब पढ्नु भएको छ अर्जुन सरसँग भनेपछि तपाईँले यो पनि पढ्नुभयो होला, एउटा फ्री ट्रेड क्रेडिट हुन्छ, एउटा नन फ्री ट्रेड क्रेडिट हुन्छ। फ्री ट्रेड क्रेडिट भन्नाले तपाईँले 30 दिनसम्म उधारोमा सामान ल्याउनु भयो, तपाईँलाई कुनै पनि इन्ट्रेस्ट चार्ज गरेन या डिस्काउन्ट पाउनु भएन। तपाईँले 30 दिनसम्म पछि, 30 दिनपछि पे गर्दा पनि प्राइस त्यति नै छ, तर तपाईँले अहिले पे गर्दा पनि प्राइस त्यति नै छ या 5 दिनमा प्राइस पे गर्दा पनि प्राइस त्यति नै छ। भनेपछि त्यो के भयो, अहिले पे गर्दा पनि सेम कुरा हो, 30 दिनपछि पे गर्दा पनि सेम कुरा हो, यदि तपाईँले कुनै पनि डिस्काउन्ट पाउनु भएको छैन भने। तर त्यो सप्लायरले के भन्छ, तपाईँले त बुझ्नुभयो फ्री ट्रेड क्रेडिट त बुझेँ हामीले, अहिले पे गर्दा पनि एउटै कुरा, त्यो बेला पे गर्दा पनि एउटै कुरा, फ्री ट्रेड क्रेडिट भयो। नन फ्री या कस्टली ट्रेड क्रेडिट भनेको के हो त, यदि बाटो सप्लायर छ भने के भन्छ होइन, यदि तपाईँले 5 दिनमा पेमेन्ट गर्नुहुन्छ भने हामीले तपाईँलाई 5% डिस्काउन्ट दिन्छौँ। 1 लाखको पर्चेस गर्नुभएको छ नि तपाईँले, मानौ 1 लाखको पर्चेस गर्नुभएको छ, यो 1 लाख 30 दिनसम्म तपाईँले क्रेडिट लिन पाउनुहुन्छ, 30 दिनपछि पे गर्न पाउनुहुन्छ। तर यदि तपाईँलाई 5 दिनभित्रै पे गर्यो भने तपाईँलाई 5% डिस्काउन्ट दिन्छ। भनेपछि के 5 दिनभित्र पे गर्यो भने के 5,000 हामीलाई बेनिफिट भयो? जुन पैसा गएन त्यो आएको हो, पैसाको नजानु पनि के पैसाको आउनु हो।
जुन पैसा 5,000 गएन, डिस्काउन्ट पाएको हो होइन, त्यो हाम्रो आएको हो, त्यही भएर त्यो बेनिफिट हामीले पाएको हो। त्यही भएर के हाम्रो कस्ट, एक्चुअल कस्ट कति पर्यो त? 95,000 मात्र पर्यो, 5,000 हामीले बेनिफिट पायौँ है। तर यो 5 दिनमा तपाईँले पे गर्नु भएन भने तपाईँले यो एक्स्ट्रा 30 दिनमा पे गर्दाखेरि चाहिँ तपाईँले 1 लाख तिर्नु पर्यो। त्यसो भए हामीले यसरी भन्न सक्छौँ कि यो 25 दिनको भाडा, यो 25 दिनको भाडा यसले हामीसँग 5,000 लिँदैछ, यसरी भन्न सक्छौँ। यो 25 1 लाख जुन बाँकी छ नि, त्यो 25 दिन पछि हामीले पे गर्दाखेरि 5,000 एक्स्ट्रा पे गर्नुपर्नेछ, यसरी भन्न सक्छौँ हामीले। 25 दिन पछि भन्नाले 5 दिनसम्म पे गर्दाखेरि 95,000 मात्रै, तर 30 दिनमा पे गर्दाखेरि 1 लाख पुरै पे गर्नु पर्यो। त्यही भएर यसरी हामीले भन्न सक्छौँ कि 25 दिन, यो 5 दिनदेखि 30 दिनको जुन टाइम ड्युरेसन छ नि, यतिको लागि हामीले एक्स्ट्रा लिएको हो नि त, डिस्काउन्ट नलिएर। त्यही 25 दिनको भाडा यो यसले हामीसँग, सप्लायरले हामीसँग 5,000 लिएको, यसरी भन्न सक्छौँ। 25 दिनको भाडा, 25 दिन पैसा राखेको भाडा 5,000 यसले हामीसँग चार्ज गरेको भनेर के भन्न सक्छौँ? कमन एभ्रिबडी, के भन्न सक्छौँ? 25 दिनको भाडा भनेको यस सक्छौँ। त्यही भएर हाम्रो 25 दिनको कस्ट भनेको 5,000 भयो। यस 25 दिनको कस्ट भनेको 5,000 भयो भने एक महिनाको कस्ट, जहिले पनि कस्ट भनेको हाम्रो एनुअली क्यालकुलेट गर्नुपर्ने हुन्छ। ओके, पुरै वर्षको कस्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यही भएर 25 दिनको कस्ट भनेको 5,000 छ भने वर्षको कस्ट कति, के त्यो हामीले क्यालकुलेट गर्न सक्छौँ? वर्षको कस्ट कति, के त्यो हामीले क्यालकुलेट गर्न सक्छौँ? वर्षको कसरी क्यालकुलेट गर्छौँ त? मानौ 25 दिनको भाडा भनेको 5,000 छ भने हामीले के गर्छौँ त? 5,000 25 दिनको लागि लाग्यो भनेपछि 365 दिनको लागि कति लाग्छ? Yes, non free trade credit म फेरि भन्छु, यहाँ हेर्नुहोस् है। जस्तै तपाईँले फ्री ट्रेड क्रेडिट भनेको कस्तो, एक दिनमा पनि पे गर्नु, जस्तै तपाईँले यहाँ हेर्नुहोस् है, सबैजना यहाँ हेर्नुहोस्, यो तपाईँको ड्युरेसन छ, यो 0 3 इयर भयो, यो 30 दिन भयो होइन, र यो तपाईँको 5 दिन भयो, यो मानौ 10 दिन भयो, यो 15 दिन भयो, यो 20 दिन भयो, यो 25 दिन भयो है। ओके, यो अलि स्केल राम्ररी भएन है, ठ्याक्कै इक्वल भएन यो, पख्नुहोस् एकैछिन। 0 5 10 15 20 25 30, अब ठिक भयो है। 5 डे, यो 30 डे, ओके, अब ठिक छ। अब यहाँ हेर्नुहोस्, तपाईँले 1 लाखको सामान मगाउनु भएको थियो, 1 लाखको सामान मगाउनु भएको थियो। अब यो सप्लायरले के भन्छ होइन, एउटा सप्लायर छ, यो फ्री ट्रेड क्रेडिटवाला सप्लायर छ है, यसले भन्छ फ्री ट्रेड क्रेडिट होइन, या फ्री ट्रेड क्रेडिट है। यसले के भन्छ, आज पे गर्दा पनि 1 लाख नै लाग्छ, 30 दिनपछि पे गर्दा पनि 1 लाख नै लाग्छ है। फर्स्ट डे पे गर्दा पनि 30 डे पे गर्दा पनि 1 लाख नै लाग्छ। अर्को सप्लायरले के भन्छ, यो बाटो सप्लायर छ, यसले अर्जुन सरसँग क्लास लिएको छ, यसले के भन्छ, आज पे गर्दाखेरि तपाईँलाई 95,000 लाग्छ, ए आज भन्नाले या 5 दिनसम्म, 5 डेसम्म पे गर्दा 95,000 लाग्छ होइन, 5,000 डिस्काउन्ट, 5,000 डिस्काउन्ट, ओके। र 30 डेसम्म, 30 डेमा पे गर्दा 1 लाख रुपियाँ लाग्छ, 1 लाख रुपियाँ है, 1 लाख रुपियाँ। भनेपछि यहाँ हामीले 30 दिनमा पे गर्दाखेरि के फ्री हो? यहाँ त हामीलाई आज पे गर्दा पनि 1 लाख, 30 दिनपछि पे गर्दा पनि 1 लाख। सो कहिले पे गर्नुहुन्छ तपाईँले? कहिले पे गर्नुहुन्छ? यो अप्सनमा, माथिको अप्सनमा आज पे गर्दा पनि 1 लाख, 30 दिनपछि पे गर्दा पनि 1 लाख। कहिले पे गर्न रुचाउनुहुन्छ तपाईँ? 30 दिनमा, किनकि 30 दिनसम्मको लागि हामीले पैसा त कमसेकम युटिलाइज गर्न पायो, खर्च उति नै हुने हो, आज गरे पनि 30 दिनपछि गरे, 30 दिनपछि गरौँला, बरु यो 1 लाख अन्तै युज गर्छौँ हामीले। एकदम सही भन्नुभयो। अब सेकेन्ड केसमा हेर्नुहोस्, आज पे गर्दाखेरि 5 दिनसम्म पनि पे गर्दाखेरि 95,000, 30 दिनमा पे गर्दाखेरि, 5 दिनपछि पे गर्दाखेरि चाहिँ 1 लाख। कहिले पे गर्नुहुन्छ? यहाँ 5 दिनसम्म पे गर्दाखेरि 95, 5 दिनमा, यस होइन। भनेपछि यो किन गर्नुभयो त? यहाँ हामीले एक्स्ट्रा बेनिफिट पाइरहेको छौँ। के यो फ्री छ 25 दिनको लागि भन्नाले एक्चुअलमा यसको कस्ट कति हुन्थ्यो त? 95,000 हुन्थ्यो होला, तर तपाईँलाई कति भनेको 30 दिनमा पेमेन्ट गर्दाखेरि चाहिँ 1 लाख रुपियाँ लाग्छ भनेर भनेको, उधारो लिनु भएको छ, त्यही भएर महँगो परेको तपाईँलाई। तर एक्चुअलमा आजै पे गरेर लिएको 95,000 मात्र पर्थ्यो। हामीले के बुझ्यौँ? यसको एक्चुअल कस्ट नै 95,000 होला, हो कि होइन? यसको एक्चुअल कस्ट नै 95,000 होला भन्नाले एक्चुअल बेच्ने प्राइस हामीले उधारो लिएको, त्यही भएर हामीले एक्स्ट्रा 5,000 थपिदिएको। यस, यसरी बुझ्न सकिन्छ, बुझ्न सकिन्छ जसरी सोचिरहेको छौँ। यस, हो कि नै? आज पे गर्दाखेरि 95,000 मात्र लाग्छ, 30 दिनपछि पे, 30 दिनमा पे गर्दाखेरि 1 लाख लाग्छ भनेपछि हामीले के बुझ्छौँ? आज जुन साटासाट गरिरहेको छौँ यही यसको एक्चुअल सेलिङ प्राइस होला। यो 30 दिनमा पे गर्दाखेरि उधारोको एक्स्ट्रा चार्जेस लिइरहेको छ, त्यही भएर के यो फ्री भयो? यो फ्री भयो? यो फ्री भयो? यो फ्री भएन, यो फ्री भएन। तपाईँलाई एक्स्ट्रा उधारो दिएको चार्ज लिएको, त्यही भएर यो नन फ्री ट्रेड क्रेडिट भयो। कुरा बुझ्नुभयो? Free trade credit, non free trade credit. Yes. अब यहाँ यो केसमा भन्नुहोस्, तपाईँसँग मानौ 5 दिनसम्म पैसै थिएन भनेपछि कहिले पे गर्नुहुन्छ? मानौ 5 दिनसम्म कतैबाट पैसाको व्यवस्था नै भएन भनेपछि कहिले पे गर्नुहुन्छ? 10 दिनमा पे गर्दा हुन्छ? 10 दिनमा डिस्काउन्ट पाउँदैन। 5 दिनपछि सिधै 30 दिनसम्म पे गर्दा हुन्छ, बिचमा डिस्काउन्ट पाउँदैन कहिले पनि। कहिले पे गर्नुहुन्छ? कहिले पे गर्नुहुन्छ? सिधै 30 डेमा पे गर्नुहुन्छ, हो कि होइन? सिधै 30 डेमा पे गर्नुहुन्छ। यस, होइन? बिचमा किन पे गर्ने, बरु हामीले आफै बेनिफिट लिने नि, होइन? त्यही भएर free trade credit, non free trade credit बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, होइन, 25 दिनको लागि भाडा लिएको छ त्यसले हामीसँग, होइन? 25 दिनको लागि भाडा लिएको छ। कति भाडा लिएको छ? 5 दिनसम्म पे गर्दाखेरि यो 95,000 नै थियो, त्यही भएर 5 दिनको केही भाडा लिएको छ, 5 दिनको केही भाडा लिएको छ, 5 दिनको, 5 दिन त फ्री ट्रेड क्रेडिट हो, 5 दिनसम्म, हो कि होइन? 5 दिनसम्म त फ्रीमै दिएको हो, तर 5 दिन जहाँ कट्यो त्यहाँ जहिलेसम्म 25 दिनमा तपाईँले यदि दियो भने, त्यो 30 डेमा दियो भने त्यो 25 दिनको भाडा लिएको, तपाईँले 15 दिनमा पनि दियो भने तपाईँले त्यो 10 दिनको मात्र भाडा लिएको हो, 10 दिनको भाडा 5,000 तिर्नुभयो तपाईँले। ओके, त्यसरी बुझ्नुपर्छ। त्यही भएर 5,000को भाडा भनेको 25 दिनको लागि, होइन, 5,000 भनेको 25 दिनको भाडा छ भने 365 दिनको भाडा कति हुन्छ त्यो हामीले निकाल्न सक्छौँ। पर एनम कस्ट निकाल्नु छ भने यहाँ 25 दिनको कस्ट तपाईँको कति आयो? 25 दिनको कस्ट भनेको 5,000 तिर्न पर्यो तपाईँले 25 दिन डिले गर्दाखेरि। सो 365 दिनको कस्ट कति आउँछ त? 365 दिनको 5,000 डिभाइडेड बाई 25 भनेको एक दिनको कस्ट आयो, इन्टु 365 दिन गर्ने के यो पुरै वर्षको कस्ट आयो? के यो पुरै वर्षको कस्ट आयो? कमन एभ्रिबडी, मजा आएको छैन, छिटो छिटो। यस, पुरै वर्षको कस्ट आयो है। यही हो फर्मुला भनेको। ओके, ट्रेड क्रेडिटको फर्मुला भनेको हाम्रो कस्ट, एक्चुअलमा कस्ट निकाल्नु पर्ने हुन्छ। त्यही भएर ट्रेड क्रेडिटको फर्मुला भनेको के हो त? एनुअल पर्सेन्टेज कस्ट तपाईँलाई निकाल्नु पर्ने हुन्छ। ओके, सो ट्रेड क्रेडिट भनेको हामीले सबै कुरा बुझाइदियौँ, सिधै फर्मुलामा जान्छौँ। ओके, एनुअल पर्सेन्टेज कस्ट भनेको के हो त? एपिसी तपाईँलाई निकाल्नु पर्ने हुन्छ। एपिसी भनेको discount rate divided by 100 minus discount rate भन्नाले यदि हामीले कति पर्सेन्ट, 5% डिस्काउन्ट पाइरहेको छ भने 5 डिभाइडेड बाई 100 माइनस 5 है, 5 डिभाइडेड बाई 95 इन्टु है T divided by CP minus DP। CP minus DP यो भनेको क्रेडिट पिरियड, यो भनेको डिस्काउन्ट पिरियड। सिपी भनेको क्रेडिट पिरियड, क्रेडिट पिरियड भनेको कति हो त? क्रेडिट पिरियड भनेको कति हो? 30 डे हो। डिस्काउन्ट पिरियड भनेको 5 डे हो। त्यही भएर यो 30 माइनस 5 गऱ्यो भने 25 दिन आउँछ। यो 25 दिनको भाडा भयो। यो भनेको हाम्रो एक्चुअल कस्ट भयो। कति पर्सेन्टेज भयो तपाईँको डिस्काउन्ट, कति पर्सेन्ट एक्चुअलमा तपाईँको कति हुन्थ्यो त? 95,000 हुनुपर्ने, तर तपाईँले एक्स्ट्रा 5,000 पे गर्नु भएको छ। त्यही भएर 5,000 डिभाइडेड बाई 95,000 गर्नु कति पर्सेन्टेज आउँछ? यो 95,000को 5%, 5 कति पर्सेन्ट आयो त्यसरी क्यालकुलेट गर्ने हो। र यो भनेको 25 दिनको कस्ट हो, त्यही भएर इन्टु 365 गऱ्यो भने त्यसरी कस्ट आउँछ है। त्यही भएर फर्मुला के हो त? मैले सकेसम्म अलि चाँडै बुझाउन खोजेँ, तर नबुझ्यो भने म फेरि रिपिट गर्छु। ओके, यहाँ discount rate DR divided by 100 minus DR भनेको discount rate divided by 100 minus discount rate। यो भनेको के हो त? हाम्रो केसमा 5,000 डिभाइडेड बाई यो 1 lakh, 1 lakh minus 5,000 है। त्यही भएर 5,000 एक्चुअल कस्ट अहिले नै पे गर्दाखेरि कति पर्थ्यो त? 95,000 पर्थ्यो। त्यही भएर 5,000 कतिमा चार्ज गरिरहेछ? 95,000 एक्चुअल हुनुपर्ने, तर त्यसमा एक्स्ट्रा हामीले 5,000 पर्यो पे गरेको छौँ। त्यही भएर यो कति पर्सेन्टेज भयो एक्चुअल कस्टको? ओके, इन्टु यो डिभाइडेड बाई कति छ? 25 दिनको भाडा इन्टु 365, यसरी हो कि है। त्यही भएर वर्षको annual percentage cost, annual percentage cost भनेको एनुअली तपाईँले कति कस्ट बियर गर्न परेको हो, कति खर्च गर्न परेको हो, कति पर्सेन्ट तपाईँको एक्स्ट्रा खर्च लाग्यो त्यो डिस्काउन्ट नलिँदाखेरि। ओके, त्यो कुरा गरेको छ। क्वेसनसँग हामीले गर्छौँ, एकदम मजाले बुझ्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्। ओके, सो यो फर्मुला याद रहन्छ, discount rate divided by 100 minus discount rate into T divided by CP minus DP। T भनेको के हो त? टाइम पिरियड, वर्षमा कति टाइम छ। ओके, 360 दिन पनि हुनसक्छ, 365 दिन पनि हुनसक्छ, होइन? त्यो क्वेसनमा दिएको हुन्छ, दिए छैन भने तपाईँले आफैले अज्युम गरेर लेखिदिनु होला, 360 दिन अज्युम गर्दैछौँ भनेर लेखिदिनु होला। ओके, र divided by CP minus DP भनेको सिपी भनेको क्रेडिट पिरियड भन्नाले 30 दिनको लागि यदि उधारो दिएको छ भने त्यो सिपी भनेको क्रेडिट पिरियड भयो। ओके, र डिस्काउन्ट पिरियड भनेको 5 दिनसम्म यदि तपाईँले डिस्काउन्ट पाउनुहुन्छ भने त्यो 5 दिन भनेको डिस्काउन्ट पिरियड भयो। त्यही भएर ट्रेड क्रेडिटमा तपाईँले कसरी सोध्छ त, जहिले पनि यो यहाँ हेर्नुहोस् है, 3/5 नेट 25 है, यसरी तपाईँले डिनोट गरेर दिएको हुन्छ। यो ट्रेड क्रेडिटको यसरी सिम्बल दिएको हुन्छ है। अब तपाईँले यसको मिनिङ के बुझ्ने? 3/5 नेट 25 यसको मिनिङ के बुझ्ने? यहाँ स्क्रिनमा हेरिराख्नु भएको छ, 3/5 नेट 25 यो भनेको के हो? पढ्न जान्नुपर्छ यसलाई। ट्रेड क्रेडिटमा जहिले पनि यसरी दिएको हुन्छ, त्यो डिनोट गरेको हुन्छ। यसको मिनिङ के हो? सबसे सुरुमा जुन दिएको छ, यस 3 भनेको डिस्काउन्ट रेट हो, कति पर्सेन्ट तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। निर्जलाजी एकदम सही, यस प्रहलादजी, यस आशाजी, यस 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 एकदम सही है। 3% तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। कति दिनमा पे गर्दाखेरि? 5 दिनमा पे गर्दाखेरि। ओके, 3/5 भनेको 3% डिस्काउन्ट यदि 5 दिनमा पे गर्दाखेरि। तर यदि 5 दिनमा पे गर्नु भएन तपाईँले 25 दिनसम्म चाहिँ क्रेडिट पिरियड चाहिँ छ, तपाईँले 25 दिनसम्म राख्दा हुन्छ, उधारो राख्दा हुन्छ, 25 दिनमा पे गर्दा हुन्छ। ओके, सो 3/5 नेट 25 भनेको 3% डिस्काउन्ट यदि 5 दिनमा पे गर्यो भने, तर यदि पे गर्नु भएन भने 25 दिनसम्म तपाईँले फुल पैसा पेमेन्ट गरेर आइदिनुहोस् भनेर भन्न खोजेको। ओके, सो यो है यहाँ हेर्नुहोस्, यो 0 to 5 days भनेको के हो त? 3% क्यास डिस्काउन्ट पाउने हो है। त्यसपछि 10 दिन बित्यो, 20 दिन बित्यो, यहाँ 25 दिनसम्म चाहिँ तपाईँले यदि पेमेन्ट डिस्काउन्ट लिनु भएन 25 दिनसम्म यहाँ फुल पेमेन्ट गर्दा हुन्छ। ओके, सो त्यही भएर सिपी भनेको क्रेडिट पिरियड, डिपी भनेको डिस्काउन्ट पिरियड है, र डिआर भनेको डिस्काउन्ट रेट। ओके, डिआर भनेको कति छ त? डिआर भनेको यो 3% छ र यो 5 डेज भनेको डिस्काउन्ट पिरियड भइहाल्यो, डिपी भइहाल्यो, र यो 25 डे भनेको सिपी भइहाल्यो, क्रेडिट पिरियड भइहाल्यो। के कुरा बुझ्नुहुन्छ? कुरा बुझिन्छ? सो एनुअल पर्सेन्टेज कस्टको फर्मुला के हो त? हामीले रट्नु पर्दैन, सिधै भन्नुहोस् एनुअल पर्सेन्टेज कस्टको फर्मुला के हो त? जति डिस्काउन्ट पाउनु पर्ने, discount divided by 100 minus discount rate into 365 divided by CP minus DP, या 365 नभनौँ, T divided by CP minus DP। Okay, so सुरुमा मैले कन्सेप्ट भने तपाईँलाई। ओके, एनुअल पर्सेन्टेज कस्टको है, एपिसी यदि तपाईँलाई सोध्यो भने, यो ट्रेड क्रेडिट गर्दाखेरि एपिसी सोध्यो भने के भन्ने हो त? Discount rate divided by 100 minus discount rate into T, T भनेको वर्षमा कति दिन्छ। ओके, त्यसपछि CP minus DP, CP minus DP किन? किनकि कति दिनको लागि तपाईँले यति डिस्काउन्ट छोड्नुभयो भन्न खोजेको, या यति डिस्काउन्ट तपाईँलाई कस्ट परेको त्यो भन्न खोजेको। ओके, सो त्यही कुरा हो। अब यो क्वेसन गरौँ हामी, यो क्वेसन गरौँ हामी है। र जहिले पनि तपाईँले इफेक्टिभ कम्पाउन्डिङ इन्ट्रेस्ट सोध्यो भने, कम्पाउन्डिङ इन्ट्रेस्ट सोध्यो भने तपाईँले यो फर्मुला राख्नुपर्ने हुन्छ। Okay, effective annual interest rate सोध्यो भने, इफेक्टिभ भनेको कम्पाउन्डिङ है। जस्तै कि मानव 6-6 महिनामा हामीले इन्भेस्ट गर्छौँ भनेपछि वर्षको क्यालकुलेट गर्दा त्यो 6 महिना फेरि रिइन्भेस्ट गर्नुपर्छ कि। कम्पाउन्डिङ भनेको ब्याजमाथि ब्याज, ब्याजमाथि ब्याज, ब्याजमाथि ब्याज, स्याजमाथि त्यसपछि प्याज, त्यसरी क्यालकुलेट हुन्छ है कम्पाउन्डिङ भनेको है। त्यही भएर मानव 6 महिनाको लागि कसैलाई उधारो दिएको छु भने त्यो 6 महिनापछि त्यो जति रिटर्न मैले पाउँछु त्यो फेरि अर्को 6 महिनाको लागि मैले अरूलाई उधारो दिन्छु। सो त्यो ब्याजमाथि पनि मैले अर्को ब्याज लिएँ है, त्यसरी क्यालकुलेट हुन्छ। ओके, कम्पाउन्डिङ भनेको है। जस्तै मानौ मैले तपाईँलाई 1 लाख रुपियाँ दिएको छु, 1 लाख रुपियाँ है, 1 लाख तपाईँले 6 महिनामा मलाई 1,05,000 दिनुभयो, फेरि 1,05,000 मैले अर्को 6 मन्थको लागि लगायो भनेपछि यो 1,05,000मा मैले इन्ट्रेस्ट पाउँछु अब है। त्यही भएर अब 1,05,000को इन्ट्रेस्ट यहाँ जति लाग्छ 5% भनौँ न होइन। सो त्यसरी लाग्ने हो कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको। ओके, 6 महिनाको लागि 5% त्यसै लाग्ने। अब 1,05,000मा मैले 6 महिनाको लागि 5% पाउने हो। ओके, सो त्यसरी हुन्छ यहाँ 5%। त्यही भएर यो ब्याजमाथिको ब्याज, स्याजमाथिको पनि ब्याज, त्यसरी क्यालकुलेट हुन्छ। ओके, त्यही भएर त्यसलाई के भन्छ? इफेक्टिभ इन्ट्रेस्ट रेट भनिन्छ है। र इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला चाहिँ यो तपाईँले बुझ्नुपर्ने हुन्छ। ओके, इफेक्टिभ इन्ट्रेस्ट रेटको यसको डेरिभेसनमा हामी जाँदैनौँ किनकि धेरै टाइम लाग्छ, तपाईँसँग टाइमै त छैन हैन। त्यही भएर 1 plus discount rate divided by 100 minus discount rate, जुन यो वाला फर्मुला भनेको अघिकैको हो है। यो वाला फर्मुला भनेको यो यति पार्ट भनेको अघिकै हो, फर्स्ट पार्ट है। Discount rate divided by 100 minus discount rate, यसको अगाडि +1 जोड दिएको हामीले है। र त्यसपछि यो कभर गरेर ब्राकेट दिएर चाहिँ यो इन्टु जुन अगाडि गरेको थियौँ नि त्यही यहाँ हामीले पावरमा राखिदिएको, T divided by CP minus DP यहाँ पावरमा राखिदिएको, त्यसपछि -1 गरेको। Okay, so effective interest rate आइहाल्छ, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट यसमा आइहाल्छ ट्रेड क्रेडिटमा। सो सकेसम्म यो तपाईँलाई नसोध्ला होइन, धेरै जसो केसमा एनुअल पर्सेन्टेज कस्ट नै सोधेको हुन्छ, यो सोधेको हुँदैन, तर पनि सोधिहाल्यो भने तपाईँले गर्न चाहिँ सक्नुहुन्छ। कसै गर्नुहुन्छ त? 1 plus discount rate divided by 100 minus discount rate, discount rate divided by 100 minus discount rate भनेको त एनुअल पर्सेन्टेज कस्टकै फर्मुला थियो। त्यही भएर यसको स्क्वायरमा के गर्छौँ त, जहाँ अघि एनुअल पर्सेन्टेज कस्टमा इन्टु गरेको थियौँ त्यही यहाँ स्क्वायरमा राखिदिन्छ, T divided by CP minus DP, T divided by credit period minus discount period, फेरि यहाँ माइनस गरिदिन्छ। जुन +1 अगाडि गरेको थियौँ त्यही ब्राकेट पछि पनि यहाँ माइनस गरिदिन्छौँ, त्यति सिम्पल छ है। ओके, सो यो क्वेसन गर्नुहोस्, एकदमै इजी छ, एकदमै सजिलो छ है, एकदमै इजी छ, एकदमै सजिलो छ। यो क्वेसन हेर्नुहोस्, के गर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, सबैजनाले पढ्नुहोस्, गर्न सक्नुहुन्छ सबैजनाले, मजाले गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। सबैजना पढ्नुहोस् एकचोटि, त्यसपछि हामी धराधर गर्छौँ। अझ रेट निकाल्नु छ, ठुलो ठुलो क्वेसनहरू बाँकी छ, त्यही भएर जति कन्सेप्ट छ आज गरिहाल्छौँ हामी। क्वेसन पढ्नुभयो सबैले? पढिराख्नु भएको छ कि छैन? पढिराख्नु भएको छ कि छैन? कि आज ध्यान गएको छैन रुटिन आएर? सबैजना? प्रेमजी त भर्खर आउनुभयो। प्रेमजी कसको प्रेममा डुब्नु भएको थियो, भर्खर आउनुभएछ प्रेमजी। सबैजनाले के पढिराख्नु भएको छ कि छैन? सक्यो सर, ओके। चन्दाजीले सकाइ पनि छ, यस, ओके, सबैजनाले सकिसक्नु। ओके, यहाँ हेर्नुहोस् है, what is the annual percentage cost of trade credit based on 360 days? यहाँ दिएको छ टी कति छ भनेर, under the credit terms of 2/10 net 40। 2 भनेको के हो त? 2 भनेको यो 2/10, 2/10 नेट 30 भने, नेट 40 भनेको के हो त? 2 भनेको के हो? 2 भनेको तपाईँहरूले मलाई भन्नुहोस्, 2 भनेको के हो? यो 2 भनेको के हो? डिस्काउन्ट रेट। एकदम सही भन्नुभयो, discount rate. Discount rate कति छ? 2% हैन। त्यसपछि 10 भनेको के हो त? डिस्काउन्ट पिरियड, डिस्काउन्ट पिरियड है, कति हो त? 10 डेज। त्यसपछि यो 40 भनेको के हो त? क्रेडिट पिरियड, एकदम सही, क्रेडिट पिरियड 40 डेज है, 40 डेज। यदि तपाईँले 10 दिनमा पेमेन्ट गर्यो भने 2% डिस्काउन्ट पाउनुहुन्छ, तर डिस्काउन्ट लिनु छैन भने 40 दिनसम्म पेमेन्ट गर्नु, त्यही कुरा भनेको छ। ओके, त्यसपछि 360 डेज भनेको छ भनेपछि यो T is equal to 360 days भइहाल्यो हैन। टी भनेको 360 दिन तपाईँले वर्षमा मान्नु पर्यो भनेर भनेको छ। एनुअल पर्सेन्टेज कस्ट तपाईँलाई सोधेको छ भने के हामीले निकाल्न सक्छौँ? यो सिपी माइनस डिपी भनेको कति छ? 30 दिनको पिरियड छ। सो 30 दिनको पिरियडको लागि हामीले 2% इन्ट्रेस्ट तिरिरहेको छौँ, यसरी बुझ्दा पनि हुन्छ। यो 2% जुन डिस्काउन्ट पाएको छौँ या पाउन सक्छौँ त्यो हामीले पे गरेको हो भनेर पनि बुझ्न सक्छौँ। यदि डिस्काउन्ट लिएन भने हामीले त्यो पे गरेको हो भनेर पनि बुझ्न सक्छौँ। कति दिनको लागि पे गरेको त? सिपी माइनस डिपी, यो 30 दिनको लागि हैन, 30 डेजको जुन ग्याप छ सिपी माइनस डिपी, यो 30 डेजको लागि हामीले 2% तिरेको हो। के यो भन्न सकिन्छ? 2% ब्याज तिरेको हो भनेर भन्न सकिन्छ? कम अन एभ्रिबडी, जसरी म सोचिरहेको छु, जसरी भनिरहेको छु, कि त्यो पनि भन्न सकिन्छ? सोच्ने तरिका अब चेन्ज गर्नुहोस्, यस भन्न सकिन्छ मजाले। जुन हामीले पाउन सक्थ्यो पाएन, त्यही भएर त्यो हाम्रो कस्ट भयो। त्यही भएर यो 30 दिनको लागि हाम्रो कस्ट कति भयो त?
10 दिनको लागि त फ्री नै दिएको थियो, 10 दिनको लागि जानुहोस् तपाईँ पाउनुहुन्छ भनेर। त्यही भएर यो 30 दिन पो हामीले लिएन त, 10 दिन बाहेकको 30 दिन हामीले लिएन। त्यही भएर होइन यही 30 दिनको लागि लिएको छैन। त्यही भएर यो 30 दिनको लागि हामीलाई कति कस्ट परेको छ त? 2% परेको छ होइन। भनेपछि हामीलाई 360 दिनको यसरी मुखमै क्यालकुलेट गर्दाखेरि है, मुखमै क्यालकुलेट गर्दाखेरि यो क्वेसन गर्न पनि पर्दैन। हामीले 30 दिनको लागि 2% तिरेको छौँ भने यो 12 महिनामा 12 वटा 30 दिन हुन्छ। त्यही भएर 12 महिनाको लागि कति पर्सेन्ट कस्ट हुन्छ त? एक महिनाको लागि 2%, 30 दिन भनेको एक महिना भयो, एक महिनाको लागि 2% तिरेको छ भने 360 दिन छ, 360 डिभाइडेड बाई 30 गऱ्यो भने 12 आउँछ। 12 महिना होइन, एक महिनामा 30 दिन नै लिएको छ। त्यही भएर 12 महिनाको लागि कस्ट कति पर्छ होला? एक महिनाको लागि 2% छ भने 12 महिनाको लागि कति कस्ट पर्छ होला? 24% पर्छ होला। सिम्पल छ, यति सिम्पल छ। यस है, त्यही भएर यो एन्सर त हामीलाई पहिल्यै थाहा छ। ओके, सिधै क्यालकुलेसन राखिदिनु छ कि, त्यति सिम्पल छ यो कुराहरू भनेको। ओके, सबैजना के कन्सेप्ट बेसिसमा बुझिराख्नु भएको छ, रट्ने कुरा छैन कि कन्सेप्चुअली एक्चुअल अन्डरस्ट्यान्डिङ भइरहेको छ, मनबाट एक्चुअल अन्डरस्ट्यान्डिङ भइरहेको छ भने मलाई भन्नुहोस् है। यस, आज तनावमा छु सर नभन्नुहोस् आज त है, आज जति राम्ररी पढाए पनि सर बुझिँदैन होला भनेर के त्यस्तो छ सिचुएसन? एनुअल पर्सेन्टेज कस्ट भनेको discount rate divided by 100 minus discount rate into 360 divided by CP minus TP। Discount rate कति छ? 2% divided by 100 minus 2 into 360 divided by कति? 40 minus 10 है। त 2 divided by 98 into 360 divide by 30 कति आउँछ? क्यालकुलेट गरेर भन्नुहोस् कति आउँछ? क्यालकुलेट गरेर भन्नुहोस् कति आउँछ? क्यालकुलेट गरेर भन्नुहोस् कति आउँछ? 24.48। अब यहाँ हेर्नुहोस् 24.48, के हामीले त 24% निकालेको थियौँ कि 24.48 कसरी आयो त? हामीले त 24% निकालेको थियौँ नि, 24.48 कसरी आयो? 24% हामीले केमा निकालेको थियौँ? कुन कस्ट मानेर? हामीले यो टोटल 100% कस्ट मानेर निकालेको थियौँ। ओके, तर हाम्रो एक्चुअल कस्ट भनेको यदि आजैको दिन लिएको भए हामीलाई कति कस्ट पर्थ्यो त? के 98 रुपिस मात्र पर्थ्यो? यस, एक्चुअलमा डिस्काउन्ट पाइसकेको भए हाम्रो कस्ट यही पर्थ्यो। त्यही भएर 98 रुपियाँमा हामीले त्यो जोड्ने हो नि त ब्याज, हो कि होइन? त्यो 2% ब्याज भनेको 98 रुपियाँमा जोड्ने हो। ओके, 98 रुपियाँमा हामीले 2 रुपियाँ ब्याज तिरिरहेको हो भनेर। ओके, सो 100 रुपियाँमा तिरेको होइन, त्यो 2% 98मा परेको, त्यही भएर यहाँ बढी आएको हो। त्यसरी मिस्टेक नगर्ने कि सिधै क्यालकुलेसन मुखैमा गरिहाल्ने, त्यो अघि मैले झुक्याएको हो, त्यसरी क्यालकुलेसन नगर्ने। ओके, जे 30 दिन भनेको एक महिना हो, 12 महिनाको लागि त 24% भइहाल्यो भनेर त्यसरी कहिले पनि नगर्नु होला, मिस्टेक हुन्छ। ओके, त्यही भएर त्यो झुक्याएको मात्रै हो है, त्यो झुक्याएको मात्रै हो। कसरी गर्ने त? एक्चुअल कस्ट हाम्रो 98 रुपियाँ, त्यही भएर त यहाँ 100 माइनस डिस्काउन्ट रेट छ नि त। अघि पनि हामीले यही कुरा गरेको, टार्गेट दिएर मैले बुझाएको हो है। त्यही भएर हाम्रो एक्चुअल कस्ट कति पर्छ डिस्काउन्ट पाइसकेपछि आज हामीले तिर्दाखेरि कतिमा किन्न पाउँछौँ, त्यो हाम्रो एक्चुअल कस्ट हो। ओके, सो त्यसमा हामीले डिस्काउन्ट त्यो इन्ट्रेस्ट जोड्ने हो कि। कुरा बुझ्नुभयो सबैले? यो वाला discount rate divided by 100 minus discount rate, यो भनेको 98 रुपिसमा हामीले 2 रुपियाँ तिरेको हो भन्न खोजेको। ओके, सो तपाईँको पुरै वर्षमा कति पर्सेन्ट तपाईँको कस्ट भयो भन्नाले यो भनेको त्यो डिस्काउन्ट नलिएर तपाईँले वर्षमा कति रुपियाँ कति पर्सेन्ट तिर्नुभयो भन्नुहोस् त? कति पर्सेन्ट तिर्नुभयो? 20 एनुअल पर्सेन्टेज कस्ट भनेको मिनिङ के त? 24.48% तपाईँलाई ब्याज लागिरहेको छ डिस्काउन्ट नलिएको बापत। कुरा बुझ्नुभयो? तपाईँले कति ब्याज तिरिराख्नु भएको छ? त्यो फन्ड उठाउनु भयो नि आफ्नो सप्लायरसँग, त्यो सप्लायरले तपाईँसँग 24.48 रुपिज 4%, 48, 24.48% ब्याज तिरिरहेको छ, के अरे तपाईँलाई लगाइरहेको छ। कुरा के बुझ्नुभयो? सप्लायरले तपाईँसँग 24.48% ब्याज लगाइरहेको छ, ब्याज लिइरहेको छ। यस, मजाले बुझ्नुभयो होला। ओके, यति योभन्दा डिटेल अझ कति जानु होइन, सो मजाले बुझ्नुभयो होला है। ओके, सो यो क्वेसन पनि एकचोटि गरिहालौँ। अब तपाईँहरूले यस्तो क्वेसन लङ लङ क्वेसन तपाईँलाई कस्तो आउँछ भनेपछि एउटै क्वेसन दिन्छ र त्यसैमा यो ट्रेड क्रेडिट अनुसार गर्नुहोस्, अरू अरू सिस्टम अनुसार, ब्याङ्क लोन अनुसार गर्नुहोस्, कमर्सियल पेपर पनि लिएको छ, लाइन अफ क्रेडिट पनि लिएको छ, त्यो कुराहरू एउटै क्वेसनमा दिन्छ र कुन बेनिफिसियल छ भनेर सोध्छ कि। सो त्यही भएर सबै पहिला गरिहालौँ होइन। यसबाट अब यहाँ हेर्नुहोस् है, यसमा एउटा बुझ्नुपर्ने कुरा के छ भनेपछि मानौ तपाईँको क्रेडिट पिरियड भनेको 30 डेज छ, तर तपाईँले 40 डेजमा पेमेन्ट गर्नुभयो भने तपाईँले त्यो 40 डेजसम्मको ब्याज, मानौ तपाईँको इक्जाम्पलको लागि, ओहो धन्न यो पेन जान्थ्यो यार, पेन गएको भए त गाह्रै हुन्थ्यो त्यसपछि है। यहाँ हेर्नुहोस् है, मानौ तपाईँको यति पिरियड छ है, तपाईँले यो 0 पिरियड भयो, यो 5 डेज भयो, यो 20 डेज भयो, यहाँ 40 डेज भयो होइन। भनेपछि मानौ इक्जाम्पलको लागि डिस्टेन्स छोडिदिनु होइन, मानौ तपाईँले यतिसम्म डिस्काउन्ट पाउनुहुन्थ्यो तर तपाईँको एक्चुअल क्रेडिट पिरियड यहाँ 20 डेजसम्म थियो, तर तपाईँले यहाँसम्म, बदमासहरू हुन्छ नि त कतिजना, त्यो 40 भोलि दिन्छु पर्सि दिन्छु भनेर 40 दिनसम्म अड्काइदियो। त्यही भएर तपाईँले कति दिनको बेनिफिट पाउनुभयो, तपाईँले बेनिफिट कति दिनको पाउनुभयो, एक्चुअल इन्ट्रेस्ट कति दिनको, मानौ 2% यहाँ इन्ट्रेस्ट थियो, डिस्काउन्ट थियो भनेपछि एक्चुअल डिस्काउन्ट तपाईँको कति, इन्ट्रेस्ट कति दिनको पाउनुभयो, तपाईँको एक्चुअल क्रेडिट पिरियड भनेको 20 दिनसम्म मात्रै थियो, तर तपाईँले तानेर कति दिन लग्नुभयो त 40 दिन लग्नुभयो। 30 दिन कहाँबाट आयो? यो 5 डे हो, यो 5 डे हो। सो 35 डेज तपाईँको यो केसमा क्रेडिट पिरियड हुन्छ। तपाईँको क्रेडिट पिरियड भनेको 35 डेज हुन्छ यो केसमा। किन 35 डेज हुन्छ? किनकि तपाईँले तानेर 35 दिनको लागि मात्र त्यो 35 दिनसम्म लम्ब्याइदिनु भयो कि तपाईँले है। त्यही भएर डिस्काउन्ट पिरियड त त्यसले त डिस्काउन्ट रेट त बढाउँदैन त्यसले होइन, त्यही भएर 35 दिनको लागि 2% तिरेको हो भनेर यसरी मानिन्छ। ओके, क्वेसनमा तपाईँलाई झुक्क्याउनको लागि दिन सक्छ क्रेडिट पिरियड भनेको 25 दिन हो, तर यसले चाहिँ अब 40 दिनमा पेमेन्ट गर्यो भनेर। सो क्रेडिट पिरियड त्यो केसमा 40 डे हुन्छ। ओके, र यदि अर्को कुरा पनि तपाईँले के झुक्क्याउन सक्छ भनेपछि अर्को केसमा तपाईँले भन्न सक्छ क्रेडिट पिरियड भनेको 20 डेज थियो तर यसले 10 दिनमै पेमेन्ट गरिदियो। डिस्काउन्ट पिरियड भनेको 5 डे थियो तर यसले पेमेन्ट 10 डेमै गरिदियो। क्रेडिट पिरियड भनेको 20 डेजसम्म थियो। यो क्वेसनमा क्रेडिट पिरियड कति डेज हुन्छ? यो क्वेसनमा क्रेडिट पिरियड कति दिनको लागि तपाईँले बेनिफिट लिनु भएको छ? यो केसमा क्रेडिट पिरियड भनेको 10 डेज हुन्छ। 10 डेज, यस 10 डेज हुन्छ। सिपी माइनस डिपी गर्यो भने 5 डेज आउँछ। ओके, सिपी माइनस डिपी गर्यो भने 5 डेज आउँछ। त्यही भएर 5 दिनको लागि तपाईँले यो 2% ब्याज तिरेको भनेर यसरी बुझिन्छ। सो यो क्वेसनमा, यो कन्सेप्टमा तपाईँलाई यहाँ झुक्क्याउन सक्छ। कुरा बुझ्नुभयो? अब झुक्क्यायो भने के झुक्किनुहुन्छ त? अब झुक्क्यायो भने के झुक्किनुहुन्छ? झुक्किनु हुँदैन। ओके, सो यस कुरा बुझ्नुभयो होला। अब त्यस्तो क्वेसनहरू पनि गर्नु पर्दैन किनकि कतिवटा क्वेसन त्यस्तै छ, त्यही भएर क्वेसन पनि गर्नु परेन। ओके, र यस्तो कुरा दिएको छ भने 2 डिभाइडेड बाई 10 नेट 40 छ भने 2/10 नेट 40 हो। ओके, यसको मिनिङ भनेको 2/10 नेट 40। ओके, त्यसो भए अगाडि जाऊँ। कुरा बुझ्नुभयो टर्म क्रेडिटको? सर यति चाँडो बुझ्यो के मजाले बुझ्नुभयो कि नै? Trade credit, term credit, trade credit र एकाउन्ट्स पेबलको के कुरा मजाले बुझ्नुभयो? यस, मजाले बुझ्नुभयो कि छैन? कि मजा आएन सर? मजाले बुझ्यो, बबाल बुझ्यो। ओके है, यस। अब स्पिड बढ्छ है, तपाईँहरूको इक्जाम छ त्यही भएर होइन, सकेसम्म म एकदम बबाल बुझाउन खोज्छु। जा जा के भइहाल्यो, तर स्पिड चाहिँ बढ्छ तपाईँको, किनकि इक्जाम आइसक्यो त्यो तपाईँहरूको लागि स्पिड बनाउने होइन। ओके, अब यहाँ हेरौँ कन्सेप्ट नम्बर 3 मा जाऊँ है। त्यसपछि अर्को कन्सेप्ट आउँछ ब्याङ्क लोन। यदि तपाईँले सप्लायरसँग पेमेन्ट, सप्लायरसँग त्यो पैसा उधारो माग्न खोज्दा नि सप्लायरले अँ म त दिन्न, म पनि सरसँग क्लास गरेको छु भनेर भन्यो होइन, तपाईँले उधारो दिएन भनेपछि के गर्ने? अर्को तरिका के छ? ब्याङ्कबाट लोन लिने। यस, अर्को तरिका के छ? ब्याङ्कबाट लोन लिने हो कि होइन? एकैछिन। ओके है, त्यसपछि यहाँ हेर्नुहोस् है, अर्को तरिका के छ? ब्याङ्कबाट लोन लिने होइन। अब ब्याङ्कबाट लोन लिँदाखेरि दुईटा त कुरा आउँछ है।
तपाईँले मानौ अब ब्याङ्कबाट लोन लिन खोज्नुभयो भनेपछि यहाँ दुईटा तरिका हुन्छ। एउटा हुन्छ सिम्पल इन्ट्रेस्ट लोन, होइन? मानौ तपाईँले एकुरल्सबाट पनि पैसा उठाउनु भयो या ट्रेड क्रेडिटबाट पनि पैसा उठाउनु भयो भनेपछि अझ तपाईँलाई पुगेन, अझ कतैबाट पैसा चाहियो भनेपछि अरू कुन बाटो छ सर? अरू कुन बाटो छ? अरू कुनै बाटो छैन। उधारो पनि लिइसक्नुभयो, त्यो पेमेन्ट बाँकी थियो लेबरहरूको, त्यो पनि डिले गरिसक्नुभयो भनेपछि अरू कुनै तरिका छैन पैसा उठाउने। अब तपाईँले ब्याङ्ककै सहारा लिनुपर्ने हुन्छ, होइन? ब्याङ्कको सहारा लिनुपर्ने हुन्छ कि कमर्सियल पेपर तपाईँले इस्यु गर्नुपर्ने हुन्छ कि लाइन अफ क्रेडिट तपाईँले लिनुपर्ने हुन्छ। यो तिनवटा तरिका छ, होइन? अझ है, त्यही भएर यो तिनवटा तरिका अझ हामीले डिस्कस गर्छौँ। एउटा ब्याङ्कको लोन डिस्कस गर्छौँ, एउटा कमर्सियल पेपर डिस्कस गर्छौँ, अर्को लाइन अफ क्रेडिट डिस्कस गर्छौँ। सबै एकदम मजाले डिस्कसन गर्छौँ। ओके, सो ब्याङ्कबाट तपाईँले लोन लिन गयो भने तपाईँले दुईवटा तरिका छ। मानौ तपाईँको साथी कोही म्यानेजर छ ब्याङ्कमा भनेपछि तपाईँ जानुभयो टुकुर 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 ब्याङ्कमा जानुभयो, होइन? ब्याङ्कमा साथी साथी मलाई लास्टै पैसा चाहिएको छ भने तपाईँले भन्नुभयो। अब त्यो म्यानेजरले भन्छ तपाईँलाई, होइन, त्यसो भए हामीले के गरौँ? तपाईँले भन्नुहुन्छ मलाई पैसा चाहियो, होइन, सर्ट टर्मको लागि पैसा चाहियो, सर्ट टर्म फाइनेन्सिङको लागि पैसा चाहियो, बिजनेसमा सर्ट टर्मको लागि पैसा लगाउनु छ, त्यही भएर तपाईँले हेल्प गरिदिनु पर्यो। यो म्यानेजरले भन्छ ठिक छ हामीले हेल्प गर्छौँ, ओके हामीले हेल्प गर्छौँ तपाईँलाई, लोन लिनुहोस् तपाईँ हामीसँग, फ्रीमा त कसैले पनि पैसा दिँदैन, त्यही भएर लोन लिनुहोस्, ब्याजमा लिनुहोस् पैसा, होइन? र दुईटा तरिका छ ब्याजको, हेर्नुहोस् है। तपाईँले भन्नुहुन्छ हुन्छ मलाई ब्याजै दिइदिनुहोस्। अब यो म्यानेजरले भन्छ हेर्नुहोस् ब्याज दिने दुईटा तरिका छ, एउटा छ सिम्पल इन्ट्रेस्ट लोन, अर्को छ डिस्काउन्टेड लोन। ओके, कतिवटा तरिका छ त? कतिवटा तरिका छ सबैजनाले भन्नुहोस्। दुईटा तरिका छ, एउटा हुन्छ सिम्पल इन्ट्रेस्ट लोन, अर्को डिस्काउन्टेड लोन, होइन? तपाईँले बुझ्नु नै भएन, मलाई पैसा चाहिएको छ, तरिका बुझ्नु छैन भनेर भन्नुभयो तपाईँले, होइन? अब यो म्यानेजरले भन्छ म त्यही कुरा भन्दैछु, पैसा नै दिन खोज्दैछु, तर तपाईँले कुनबाट पैसा लिनुहुन्छ त्यो भन्नुहोस् मलाई। ओके, सिम्पल लोनबाट, सिम्पल इन्ट्रेस्ट लोनबाट लिनुहुन्छ कि डिस्काउन्टेड लोनबाट लिनुहुन्छ? तपाईँले कुरै बुझ्नु भएन, तपाईँले सोध्नुभयो सिम्पल इन्ट्रेस्ट लोन भनेको के हो, है? त्यही भएर यो म्यानेजरले भन्छ सिम्पल इन्ट्रेस्ट लोनमा हामीले तपाईँलाई एनुअल इन्ट्रेस्ट, होइन, जुन हुन्छ त्यो हामीले लास्टमा लिन्छौँ। ब्याज भनेको वर्षको अन्तिममा लिन्छौँ, इन्ट्रेस्ट भनेको ओके वर्षको अन्तिममा लिन्छौँ। अहिले तपाईँलाई पैसा दिन्छौँ, होइन, अहिले तपाईँलाई मानौ 1 करोड रुपियाँ चाहिएको छ भने हामीले तपाईँलाई 1 करोड रुपियाँ दिन्छौँ र त्यसपछि चाहिँ हामीले यो 1 करोडको जुन ब्याज हुन्छ त्यो तपाईँको वर्षको अन्तिममा लिन्छौँ। ओके, यो भनेको सिम्पल हो, यसमा बुझ्नुपर्ने धेरै कुरै छैन है, सिम्पल इन्ट्रेस्ट लोन। र यसमा भनेको एउटा कम्पनसेटिङ ब्यालेन्स रेट हुन्छ, होइन? कम्पनसेटिङ ब्यालेन्स भनेको तपाईँले मिनिमम यति रुपैयाँ चाहिँ मेन्टेन गर्नै पर्ने हुन्छ आफ्नो एकाउन्टमा। ओके, जस्तै सिम्पल इन्ट्रेस्ट लोन भनेको तपाईँको तिनवटा कुरा बुझ्नुपर्ने छ है। 1 करोड लिन जानुभयो, म्यानेजरले भन्छ हामीले तपाईँले 1 करोड रुपियाँ दिन्छौँ, तपाईँको खातामा ट्रान्सफर गरिदिन्छौँ। लोन भनेको त त्यसै नै जाने हो नि त, खातामा ट्रान्सफर गरिदिने हो, क्यास त दिने होइन ब्याङ्करले, त्यही भएर तपाईँको खातामा ट्रान्सफर गरिदिन्छ 1 करोड। तर तपाईँलाई के भन्छ, मिनिमम 10 लाख चाहिँ जति बेला पनि तपाईँको खातामा हुनैपर्छ है, कमसे कम 10 लाख। तपाईँ 90 लाख युज गर्नुहोस्, जतासुकै गर्नुहोस्, होइन, मतलब छैन, 90 लाख निकाल्नुहोस्, तर 10 लाखको ब्यालेन्स भनेको जति बेला पनि मेन्टेन हुनैपर्छ। भनेपछि त्यो 10 लाख भनेको हामीले युज गर्न पायो त? त्यो 10 लाख भनेको यदि मिनिमम ब्यालेन्स मेन्टेन गर्नै पर्छ भने त्यो 10 लाख भनेको हामीले युज गर्न पायो? सबैजनाले भन्नुहोस् कमन, त्यो 10 लाख भनेको हामीले युज गर्न पायो त? जुन मिनिमम मेन्टेन पाएन, मिनिमम मेन्टेन गर्नुपर्छ भनेपछि त्यो निकाल्नै पाएन, मेन्टेन गर्नै पर्छ भनेपछि त्यसको युजै पाएन। त्यही भएर त्यसलाई भन्छ कम्पनसेटिङ ब्यालेन्स। कम्पनसेटिङ ब्यालेन्स भनेको मिनिमम यति मेन्टेन गर्नै पर्छ। त्यही भएर हामीले एक्चुअलमा इन्ट्रेस्ट कतिमा तिरेको हो त? यदि मानौ हामीले एक करोड लोन लिएको छौँ, होइन, मानौ हामीले 1 करोड लोन लिएको छौँ है, र हामीले 10 लाख मिनिमम कम्पनसेटिङ ब्यालेन्स भनेको 10 लाख छ भनेपछि एक्चुअलमा हामीले कति लोन लिएको हो त? एक्चुअलमा युज कति गरेको हामीले पैसा? के 90 लाख युज गर्न पाएको हो? 90 लाख? यस, एक्चुअलमा हामीले लोन त 1 करोडको लिएको, तर युज कतिको गर्न पाएको? 90 लाखको। त्यही भएर यसमा 10 लाख यदि हामीले वर्षको इन्ट्रेस्ट बुझाउँछ भने त्यो 1 करोडमा बुझाएको कि 90 लाखमा बुझाएको हो? तपाईँहरूले भन्नुहोस्, त्यो 1 करोडको कस्ट हो कि 90 लाखको कस्ट हो? त्यो 90 लाखको कस्ट हो। एकदम सही भन्नुभयो। त्यही भएर सिम्पल इन्ट्रेस्ट लोनमा यति हामीले बुझ्नुपर्ने कुरा छ। इन्ट्रेस्ट पनि हामीले निकाल्यो भने कसै क्यालकुलेटरमा कति पर्सेन्ट एक्चुअलमा कस्ट गर्यो त? सिम्पल इन्ट्रेस्ट लोन भनेको यहाँ फर्मुला हेर्नुहोस्, annual percentage cost is equal to amount interest divided by loan minus compensating balance. के कुरा बुझ्नुभयो? फर्मुला बुझ्नुभयो? यसमा बुझ्नुपर्ने केही कुरा छ?
सिधै एनुअल पर्सेन्टेज कस्ट, यदि सिम्पल लोन लिनु भएको छ भने, सिम्पल इन्ट्रेस्ट लोन लिनु भएको छ भने ब्याज पनि लास्टमा बुझाउनुहुन्छ र annual interest divided by loan minus compensating balance। Formula मजाले बुझ्नुभयो कि? जति इन्ट्रेस्ट छ, 10 लाख इन्ट्रेस्ट मानौ तिर्नुहुन्छ भने डिभाइडेड बाई 90 लाख गर्ने, होइन? कुरा बुझ्नुभयो? यस। अर्को फर्मुला भनेको K divided by one minus CB। के भनेको इन्ट्रेस्ट रेट भइहाल्यो, वान माइनस सिबी भनेको सिबीको रेट भनेको कम्पन्सेटिङ ब्यालेन्स 10% भइहाल्यो, वान भनेको 100% भइहाल्यो। ओके, सो योभन्दा पनि यो तपाईँले बुझेर यसरी गर्दा हुन्छ। ओके, के कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कमन एभ्रिबडी, यो फर्मुला के बुझ्न सजिलो छ कि छैन? केही गाह्रो छ यो फर्मुला? जे कुरा गरेको त्यही त छ नि, छ कि छैन? कमन यार। यस, सजिलो छ है। त्यसपछि अर्को आउँछ, होइन, डिस्काउन्टेड लोन। अर्को आउँछ के? डिस्काउन्टेड लोन आउँछ। ओके, अर्को आउँछ। त्यसो भए तपाईँले भने ए यो त सजिलो रहेछ, बुझ्न त केही गाह्रै छैन, होइन? ओके, त्यही भएर डिस्काउन्टेड लोन तपाईँले सोध्नु, त्यसो भए यो डिस्काउन्टेड लोन के रहेछ, होइन? तपाईँले सोध्नुभयो, म्यानेजरले भन्छ डिस्काउन्टेड लोन, डिस्काउन्टेड लोनमा हामीले तपाईँको ब्याज सुरुमै काटिदिन्छौँ, होइन? डिस्काउन्टेड लोन भनेको हामीले तपाईँको त 1 करोड दिन्छौँ, होइन? 1 करोड तपाईँको खातामा दिन्छौँ। त्यो 1 करोड खातामा ट्रान्सफर गरेर पहिला नै जुन 10 लाख ब्याज हुन्छ नि तपाईँको पुरै वर्षको, त्यो 10 लाख सुरुमै काटिहाल्छौँ, होइन? र जुन कम्पन्सेटिङ ब्यालेन्स छ, 10 लाख जुन कम्पन्सेटिङ ब्यालेन्स छ, त्यो त रहनै पर्छ, जति बेला पनि रहनै पर्छ, होइन? तपाईँले भन्नु ब्याज पनि पहिल्यै काट्नुहुन्छ, कम्पन्सेटिङ ब्यालेन्स पनि 10 लाख रहनै पर्यो यदि कम्पन्सेटिङ ब्यालेन्स छ भने, होइन? अनि म्यानेजरले भन्छ हो यो दुवै हो, ब्याज पनि पहिल्यै काटिहाल्छन्, होइन? भन्नाले 1 करोड तपाईँले पाउँदै पाउनुहुन्न। कति पाउनुहुन्छ? कति पाउनुहुन्छ? 1 करोड दियो भने 10 लाख तिनीहरूले नै चप्काइहाल्यो, होइन, इन्ट्रेस्टको नाममा। र त्यसपछि 10 लाख मिनिमम मेन्टेन गर्नु पर्यो। पाउनु कति भयो तपाईँले? युज कति गर्न पाउनुभयो? 80 लाख। यस, त्यही हो है, त्यही हो। Annual interest divided by ए के अरे, यो त अघिकै भइहाल्यो। Annual interest divided by loan minus interest minus compensating balance, त्यही हो, सिम्पल कुरो है। एनुअल पर्सेन्टेज कस्ट यदि डिस्काउन्टेड लोनमा सोधेको छ भने एनुअल पर्सेन्टेज कस्ट भनेको के हो त? Annual interest divided by loan minus interest minus compensating balance। के कुरा बुझ्नुभयो? फर्मुला बुझ्नुभयो? यो कुराहरू जाबो रट्नुपर्छ, यो कुराहरू के जाबो रट्नुपर्छ। अब यसको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेको कम्पाउन्डिङवाला फर्मुला हामीले क्वेसनसँग गर्छौँ है। ओके, क्वेसनसँग गर्छौँ, यदि कुनै क्वेसन आयो भने त्योसँग गर्छौँ। ओके, तर यो फर्मुला के रट्नुपर्छ तपाईँको? यो फर्मुला के रट्नुपर्छ कहिले पनि? जाबो यस्तो फर्मुला कि त यो त बुझेर सकिन्छ सर, यस्तो के रट्नु होइन, यो त आफैले फर्मुला बनाइहाल्छ। कमन सेन्स हो यो कुराहरू भनेको, हो कि होइन? यदि म्याथ आउँछ, फाइनेन्स आउँछ नि, यो कमन सेन्सको कुरा हो। यस, अब यहाँ हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस् है, यो क्वेसन गर्छौँ। What is the cost of 10% discount interest bank loan? Cost कति पर्छ 10% discount interest bank loan? Cost कति पर्छ 10% discount interest bank loan? सबैजनाले भन्नुहोस्, कस्ट कति पर्छ? क्वेसन हेरिराख्नु भएको छ, अब हेर्नुभयो होला। छिटो। कसैको एन्सर आएको छैन, छिटो। खोइ त एन्सरै आएन यार। के तपाईँले मलाई कुरिराख्नु भएको छ कि के हो? म तपाईँसँग सोध्दैछु, तपाईँहरू मलाई कुरिराख्नु भएको छ जस्तो छ। हँ? तपाईँहरू मलाई कुरिराख्नु भएको छ कि के छ? कि निदाउनु भयो? छिटो। ल भयो, खै त यहाँ रेस्पोन्सै छैन। छिटो छिटो, म कुर्दैछु यार, मजै आएन, छिटो।
11.11%। Okay हो, 11.11% हुन्छ सबैजना। यस, 11.11% को को अग्री गर्नुहुन्छ कि 11.11% हुन्छ? को को अग्री गर्नुहुन्छ? निर्जलाजीले मात्र भन्नुभयो, अरू खोइ? अरू के टाइ टाइ फिस? एकदम सही भन्नुभयो, 11.11% हुन्छ। कि सबैजना सुनिराख्नु भएको छ कि हावा म यतिकै बोलिरहेको छु? निर्जलाजीले मात्र सुनिराख्नु भएको छ। सबैजना हुनुहुन्छ? यस, रोबोट भएर नबस्नुहोस्, अब इक्जाम आइसक्यो, सिरियस हुनुहोस्, रिप्लाई त गर्नुहोस् कमसेकम, रिप्लाई त गर्नुहोस् कमसेकम। यस, अब त यस यस सर सुनिरहेको छ, ठिक छ, ओके। धेरै सिम्पल छ, यहाँ हेर्नुहोस् है भर्खरै। यस, ओके, धेरै सिम्पल छ। हामीले के बुझ्यौँ? यो के हो त? 10% डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेर भनेको छ, डिस्काउन्ट इन्ट्रेस्ट ब्याङ्क लोन भनेर भनेको छ भने डिस्काउन्टेड वाला केस हो यो, डिस्काउन्टेड वाला केस हो। यस, डिस्काउन्ट इन्ट्रेस्ट ब्याङ्क लोन छ भने के डिस्काउन्टेड वाला केस हो? यस, डिस्काउन्टेड वाला केसमा के थियो त? ब्याङ्क लोन भनेको सुरुमै ब्याज पनि काट्थ्यो, सुरुमै कम्पन्सेटिङ ब्यालेन्स पनि काट्थ्यो। यस, कम्पन्सेटिङ ब्यालेन्स त काट्थेन, त्यो मेन्टेन गर्नुपर्ने हुन्थ्यो, तर सुरुमै तपाईँको ब्याज काटिहाल्थ्यो। अब यहाँ कम्पन्सेटिङ ब्यालेन्स केही दिएको छैन भनेपछि के त्यो जिरो भयो? कम्पन्सेटिङ ब्यालेन्स भनेको जिरो भयो। इन्ट्रेस्ट रेट यहाँ कति दिएको छ? इन्ट्रेस्ट रेट भनेको के भनेको केलाई, केले इन्ट्रेस्ट रेटलाई हामीले केले डिनोट गर्छौँ? के केले, के अल्फाबेट के, ओके। त्यही भएर नत्र सर केले डिनोट के, त्यही त केले डिनोट गर्छौँ, ओके। इन्ट्रेस्ट रेट भनेको कति छ त? 10% है, 10% छ इन्ट्रेस्ट रेट। 10%लाई हामीले के पनि भन्न सक्छौँ? 0.1 भनेर भन्न सक्छौँ, ओके, 0.10 भन्न सक्छौँ है। त्यही भएर डिस्काउन्ट रेटको फर्मुला के थियो त? डिस्काउन्ट इन्ट्रेस्ट ब्याङ्क लोनको फर्मुला के थियो? इन्ट्रेस्ट रेट डिभाइडेड बाई होइन लोन माइनस या one loan minus interest minus compensating balance, यही थियो फर्मुला। यस, यही थियो फर्मुला। त्यही भएर कम्पन्सेटिङ ब्यालेन्स भनेको जिरो छ, इन्ट्रेस्ट रेट भनेको त कति? 0.10 डिभाइडेड बाई लोन भनेको 1 भइहाल्यो, 100% माइनस 0.10 माइनस यो जिरो, कम्पन्सेटिङ ब्यालेन्स जिरो छ भने त्यही भएर कति भयो? 0.10 divided by 0.90 कति आयो त? 11.11% आयो। यस निर्जलाजी, धेरै राम्रो। ओके, यस कुरा बुझ्नुभयो? यति सिम्पल छ है। Interest rate divided by loan minus interest minus compensating balance. कसरी थप्ने त है? कम्पन्सेटिङ ब्यालेन्स दिएको छैन है, त्यही भएर जिरो भइहाल्यो। इन्ट्रेस्ट भनेको 0.1% छ, 0.1% भइहाल्यो होइन। 10% भनेको 0.10 हो, त्यही भएर लोन भनेको 1 छ, टोटल 1 भनेको 100% भइहाल्यो। त्यही भएर 0.10 divided by 1 minus 0.10 minus 0। के सबैजनाले बुझ्नुभयो? के सबैजनाले बुझ्नुभयो? बुझ्नुभयो कि नै? यस, ओके, धेरै सजिलो छ। अब यो क्वेसन गर्नुहोस् एकचोटि, सबैजनाले पढ्नुहोस्। बुझियो? यस, यो क्वेसन पढ्नुहोस् एकचोटि, म रिप्लाई त्यो पढिदिन्छु। Dabur Nepal wishes to borrow Rs 10,000 for 1 year from NBL है। कति बरो गर्न खोज्दैछ त? 10,000 बरो गर्न खोज्दैछ, 10,000। Okay, the annual interest rate of the loan is 10%। Annual interest कति छ त? एनुअल इन्ट्रेस्ट भनेको 10% रहेछ, 10%। Okay, the interest is paid on a discount basis and 10% compensating. Interest is paid on discount basis भन्नाले डिस्काउन्टेड लोन हो यो, डिस्काउन्ट इन्ट्रेस्ट लोन हो यो। डिस्काउन्ट बेसिस छ भने यहाँ त क्वेसनमै भनेको छ, त्यही भएर क्वेसनमा यदि डिस्काउन्ट बेसिसमा भनेको छ भने त्यो डिस्काउन्टेड लोन हो, केही पनि भनेको छैन, सिम्पल इन्ट्रेस्ट लोन हो। ओके, सो डिस्काउन्ट बेसिसमा छ भने यो डिस्काउन्टेड लोन भइहाल्यो। त्यही भएर डिस्काउन्ट सुरुमा इन्ट्रेस्ट सुरुमै काट्छ यसमा, इन्ट्रेस्ट के यसमा सुरुमै काट्छ, इन्ट्रेस्ट भनेको के सुरुमै काटिहाल्छ यसमा, हो कि होइन? इन्ट्रेस्ट भनेको यसमा सुरुमै काट्छ डिस्काउन्ट लोन छ भने, यस है। तर 10% कम्पन्सेटिङ ब्यालेन्स भनेको 10% पनि त्यो राख्नुपर्छ, मिनिमम मेन्टेन गर्नुपर्ने हुन्छ। कम्पन्सेटिङ ब्यालेन्स 10% छ, कम्पन्सेटिङ ब्यालेन्स रेट भनेको पनि कति छ? 10% छ। What is the effective interest rate for the Dabur Nepal भन्ने सोधेको छ।
अब इफेक्टिभ इन्ट्रेस्ट रेट तपाईँले सोधेको छ भने, पुरै वर्षको दिएको छ भने त्यसमा इफेक्टिभ इन्ट्रेस्ट र एनुअल पर्सेन्टेज कस्ट भनेको सेम हुन्छ। यदि तपाईँले इफेक्टिभ इन्ट्रेस्ट कहिले चेन्ज हुन्छ? जब तपाईँलाई 6 महिनाको दिएको छ, क्वार्टरको दिएको छ है, पुरै वर्षको दिएको छैन। भन्नाले यदि मैले एक वर्षको लागि ब्याज लगाएको छु भने त्यसमा कम्पाउन्डिङ के केही हुन्छ? कम्पाउन्डिङ पनि सेम हो, एनुअल पर्सेन्टेज पनि सेम हो। किनकि त्यो सरी, एक वर्षको लागि ब्याज लगाएको छ भने बिचमा त वर्षको बिचमा मैले लिएर फेरि अरूलाई ब्याज दिन सक्दिनँ नि त। त्यही भएर पुरै वर्षको लागि ब्याज लगाएको हो। ओके, त्यही भएर यसमा इफेक्टिभ पनि सेम हुन्छ, एनुअल पर्सेन्टेज कस्ट पनि सेम हुन्छ। ओके, त्यही भएर चाहिँ इफेक्टिभ कति बेला चेन्ज हुन्छ? जब 6 महिनाको लागि ब्याज दिएको हुन्छ, 9 महिनाको लागि दिएको हुन्छ या एक वर्षभन्दा कम दिएको हुन्छ, होइन? सो त्यही भएर चाहिँ क्वार्टरली दिएको छ भने त्यो तिनचोटि होइन, चारचोटि दिन मिल्छ। त्यस्तो हाफ इयरली दिएको छ, 6-6 महिनाको दिएको छ भने त्यो दुईचोटि सेम एमाउन्टले रिइन्भेस्ट गर्न मिल्छ। त्यही भएर चाहिँ त्यो कम्पाउन्डिङ इफेक्टिभ इन्ट्रेस्ट रेट छुट्टै हुन्छ, तर एक वर्षको लागि छ भनेपछि सेम हुन्छ, सेम कुरो। ओके, त्यही भएर चाहिँ यहाँ हामीले 10,000 अमाउन्ट पनि दिएको छ, इन्ट्रेस्ट पनि दिएको छ, कम्पन्सेटिङ ब्यालेन्स पनि दिएको छ। एनुअल पर्सेन्टेज कस्ट या इफेक्टिभ पर्सेन्टेज कस्ट तपाईँले के निकाल्न सक्नुहुन्छ? Effective interest rate, effective interest rate, होइन? यसमा त कम्पाउन्डिङ लाग्दैन, त्यही भएर एनुअल पर्सेन्टेज निर्जलाजीले 12.5। ओके, यहाँ हेरौँ त्यसो भए, होइन? इन्ट्रेस्ट कति आउँछ? 10% छ भने 10,000को 10% भनेको कति भयो? 1000 भयो, होइन? कसरी निकाल्ने इन्ट्रेस्ट रेट? 10,000 इन्टु 10%, 10,000 इन्टु 10%। यति कुरा त भन्नु पर्दैन होला, होइन? त्यो लोनको अमाउन्ट कति छ? 10,000 छ, माइनस इन्ट्रेस्टकै सुरुमै काटिहाल्छ, 1000 सुरुमै काटिहाल्छ, माइनस कम्पन्सेटिङ ब्यालेन्स भनेको पनि 10,000, ए 10% छ, त्यही भएर 10% 10,000को भनेको 1000 मिनिमम ब्यालेन्स मेन्टेन गर्नै पर्यो। त्यही भएर कति भयो? 1000 डिभाइडेड बाई 8000 कति भयो? 12.5%, 12.5%। धेरै राम्रो। Okay, very good. यस निर्जलाजी, यस प्रलवजी, उत्तमजी, एन्सर त त्यही छ। यस, एन्सर त त्यही छ नि। ए, यहाँबाट हेरेर भन्नुभयो तेरिका यार, यहाँबाट हेर्ने होइन नि त। उत्तमजी त यहाँ हेरिराख्नु भएको छ फेरि। उत्तमजी यहाँबाट हेर्ने होइन नि। ए गरेको होइन, उत्तमजीलाई मैले भनेको, निर्जलाजीले त गर्नुभयो, मैले बुझेँ। उत्तमजी एक्जाममा एन्सर दिएको हुँदैन नि है, तेरो गाह्रो छ। ओके, यो चाहिँ होमवर्क गर्नु होला। यस, म पनि बिर्सेछु यहाँ एन्सर रहेछ भनेर। होइन, निर्जलाजीले गर्नु भएको। ओके, गर्नुभएको उहाँले गर्नुहुन्छ है। त्यही भएर यो आफूले नगर्ने अरूले पनि त्यहाँबाट छाप्यो होला भनेर भन्ने। उत्तमजी, तपाईँको नाममा एउटा फोर्थ इयरमा मैले एउटा जोक सुनाएको थिएँ, एकदम राम्रो बवाल, होइन? उत्तमजी र अनिसजीको कहिलेकाहीँ अब हुन त एकदम घनिष्ठ मित्र हुनुहुन्थ्यो उहाँहरू फोर्थ इयरमा, भर्खर बिबिएसको कुरा गर्दैछु, अस्ति ब्याच सकेको थियो, होइन? सो त्यो म पठाइदिन्छु तपाईँलाई रेकर्डिङ। के सुन्नु भएको छ त्यो जोक्सको, घोडा कसरी दौड्छ भन्ने सुन्नु भएको छ? तपाईँलाई म जोक सुनाउन मौकै पाएन कि होइन? छैन। ओके, त्यो तपाईँहरूको त्यो टाइम कम भएर होइन, तपाईँहरूको त्यो जोक सुनाउने मौकै पाएन, होइन? भीमजीले सुन्नु भएको छ, होइन? सो बबाल जोक छ, नत्र म फोर्थ इयरको अलि मजाको टाइम थियो सुरुदेखि नै, अब उहाँहरू रजिस्ट्रेसन गर्नुभएको थियो, त्यही भएर एक्जामको लागि 5 महिना, 6 महिना, 7 महिना थियो। सो बिचमा हामी रमाइलो गर्दै क्लास गर्थ्यौँ, जोक्सहरू सुनाउँथ्यौँ, कहिलेकाहीँ अब सायरीहरू भन्थ्यौँ। सो एकदम मजाको क्लास हुन्थ्यो। त्यो जोक्सहरूको मैले क्लिप्सहरू त्यो राखिदिएको छु, म तपाईँहरूलाई पठाइदिन्छु। उत्तमजी, म ग्रुपमा पठाइदिउँला त्यो जोक्सको। ओके, घोडा कसरी दौड्छ भने तपाईँकै नाममा छ है। ओके, यस प्रकाशजीले पनि सुन्नुभएको छ। ओके है, यो तपाईँहरूको होमवर्क भयो। यो स्क्रिनसट लिनुहोस्, होमवर्क, यो स्क्रिनसट लिनुहोस्, होमवर्क भयो। स्क्रिनसट लिनुभयो? सर, यस्तो इन्ट्रेस्ट रेट नेपालको ब्याङ्कमा हुन्छ र? यस, ब्याङ्कमा गएर तपाईँको यस यस्तो इन्ट्रेस्ट रेट हुन्छ, तर हामीलाई जेनरली सिम्पल इन्ट्रेस्ट थाहा हुन्छ। ओके, जेनरली सिम्पल इन्ट्रेस्ट थाहा हुन्छ। तर यदि कसैलाई त्यो डिस्काउन्टेड लोन लिनु छ भने ब्याङ्कलाई सोध्नु होला, हुन्छ, त्यस्तो पनि भइहाल्छ। इन्ट्रेस्ट सुरुमा कसले काट्दैन र, होइन? ओके, यस्तो मिटर ब्याजीको केसमा हुन्छ नेपालमा है। कति मिटर ब्याजीहरू छ हैन, सबैको कुरा नगरौँ, धेरै इमान्दार पनि छन्, तर कतिको कुरा भनेको जस्तै त्यो ठिक छ, छोडिदिउँ। यो क्वेसन हेर्नुहोस्, यो क्वेसन हुन्छ, म अहिले पठाइदिन्छु यो सबै, अहिले पठाइदिन्छु यो सबै। यो क्वेसन हेर्नुहोस्। A company is considering a bank loan of Rs 5 lakh for a year under any one of the following administration. Simple interest rate at 15% with no compensating balance. No compensating balance छ भने यहाँ जिरो भइहाल्छ compensating balance. Discount rate interest rate 12% छ हैन, यो डिस्काउन्ट लोन भइहाल्यो, यो सिम्पल इन्ट्रेस्ट लोन भइहाल्यो, यो पनि डिस्काउन्ट लोन भइहाल्यो हैन। 10% with 15% compensating balance, यो 12% interest with 10% compensating balance. Which alternate to be company choose why? के यो गर्न सक्नुहुन्छ तपाईहरुले? मजाले गर्न सक्नुहुन्छ होला भर्खरै हैन। के यो गर्न सक्नुहुन्छ मजाले? सिम्पल इन्ट्रेस्ट लोन छ, यस मजाले सकिन्छ। त्यही भएर यो प्र्याक्टिस गर्नु होला अहिले तपाईहरुले है। ओके, यस लास्टको क्वेसन यो थियो। प्रहलादजी यो पनि स्क्रिनसट लिनुहोस् है, र त्यसपछि यो पनि गर्नुहोस्। यो पनि सिम्पल छ हैन, यो सिम्पल इन्ट्रेस्ट लोन छ, डिस्काउन्टेड छ, डिस्काउन्टेड छ, यहाँ सबैको इन्ट्रेस्ट रेट चेन्ज छ है, हरेक केसमा इन्ट्रेस्ट रेट चेन्ज छ, कम्पन्सेटिङ ब्यालेन्स पनि चेन्ज छ। ओके, हरेक केसमा। त्यही भएर यो गर्नु होला र जुनको कम कस्ट आउँछ त्यो कस्ट हामीले त्यो सेलेक्ट गरिदिने, त्यो गर्नु होला। ओके, सो अहिले नै गर्नु होला, तुरुन्तै गर्नु होला है क्लास सकेपछि। अब जाम हामी कमर्सियल पेपरमा है, अब जाम हामी कमर्सियल पेपरमा है। पढ्न पनि रमाइलो, पढाउन पनि रमाइलो, चाँडै चाँडै सकाउन पनि रमाइलो है। तर नबुझेको त त्यस्तो केही पनि छैन नि। अनि कमर्सियल पेपरको कुरा गरौँ अब है। कमर्सियल पेपर भनेको के हो त भन्नुहोस् अब, कमर्सियल पेपर भनेको के हो? हाँ, अब भोलिदेखि ठुलो ठुलो क्वेसनहरू गर्न थाल्छौँ। ओके, त्यही भएर यो सबै आज बुझाउनु पर्छ मैले। कमर्सियल पेपर रिलेटेड क्वेसन गराउँदैनौँ, सिधै बोलै गराउँछ र लाइन अफ क्रेडिट पनि गराउँछौँ। ओके, कमर्सियल पेपर भनेको के हो भन्नुहोस् तपाईँहरूले? हाँ, के बुझ्नु भएको छ कमर्सियल पेपर? कति बाँकी छ सर अझै कन्छ? अब दुईटा मात्रै छ, कमर्सियल पेपर र लाइन अफ क्रेडिट है, दुईटा मात्रै छ। ग्यारेन्टी लेटर, ग्यारेन्टी लेटर होइन, कमर्सियल पेपर भनेको तपाईँको बोन्ड जस्तो भयो। ओके, कमर्सियल पेपर भनेको ट्रेजरी बिल जस्तो भयो, ट्रेजरी बिल जस्तो, जस्तै 3 महिना 4 महिनाको लागि पैसा उठाउने कि है, 3 महिना 4 महिनाको लागि पैसा उठाउने। जस्तै इक्जाम्पलको लागि मैले अब 3 महिना 4 महिनाको लागि कुनै पनि बिजनेसमा पैसा चाहिएको छ भने मैले के भन्छु, आफ्नो कम्पनीको नाममा कमर्सियल पेपर इस्यु गर्छु। ओके, बोन्डहरू जस्तो, बोन्ड भनेको त लङ पिरियडको लागि हुन्छ, तर सर्ट पिरियडको लागि भनेको कमर्सियल पेपर भयो के जस्तै बोन्ड जस्तै हो, तर बोन्ड भनेको लङ टर्म हो, यो कमर्सियल पेपर भनेको सर्ट टर्मको लागि भयो के। जस्तै कि तपाईँलाई पैसा चाहिएको छ भने तपाईँले के भन्नुहुन्छ, मलाई अहिले तपाईँले 95,000 दिनुहोस्, 3 महिनापछि मैले तपाईँले 1 लाख रुपियाँ दिन्छु। कमर्सियल पेपर यसरी इस्यु हुन्छ। नर्मली 90 डेज, 180 डेज होइन, 90 डेजको मल्टिपलमा, 30 डेजको मल्टिपल या 90 डेजको मल्टिपलमा हुन्छ। सो 90 डेज, 180 डेज, 270 डेज, 360 डेजको कमर्सियल पेपर इस्यु हुन्छ। ओके, सो तपाईँले के भन्नुहुन्छ, मेरो कम्पनीलाई पैसा चाहिएको छ, मैले तपाईँलाई 95,000 रुपियाँ, ए सरी, तपाईँले मलाई आज 95,000 रुपियाँ दिनुहोस्, 90 दिनपछि मैले तपाईँलाई 1 लाख रुपियाँ दिन्छु। सो त्यसको मिनिङ के भयो, 90 दिनको ब्याज मैले तपाईँलाई कति दिएँ, 90 दिनको ब्याज मैले तपाईँलाई कति दिएँ, अहिले तपाईँले मलाई 95,000 दिनुभयो, मैले तपाईँलाई 90 दिनपछि 1 लाख रुपियाँ दिएँ भनेपछि यस 90 दिनको ब्याज मैले तपाईँलाई 5,000 रुपियाँ दिएँ। सो यसरी नै कमर्सियल पेपर इस्यु हुन्छ। ओके, 90 डेज, 180 डेज यसरी मल्टिपलमा होइन, जेनरली सजिलो होस्, क्यालकुलेसनको लागि सजिलो होस्, कमर्सियल पेपर इस्यु नै त्यसरी नै हुने हो। 35 दिनको लागि इस्यु गर्ने होइन, त्यसरी हुँदैन। 90 days, 30 days, 60 days, 90 days यसरी इस्यु हुन्छ। ओके, सो त्यही भएर यदि कमर्सियल पेपरमा जहिले पनि हामीले त्यो कन्सिडर गर्छौँ। ओके, कमर्सियल पेपरको मिनिङ बुझ्नुभयो।
सर्ट पिरियडको लागि यदि पैसा चाहिएको छ भने कमर्सियल पेपर इस्यु गर्छौँ हामीले। ओके, कमर्सियल पेपर दिन्छौँ र त्यसमाथि हामीले इन्ट्रेस्ट तिर्छौँ। Okay, so annual percentage cost commercial पेपरमा कसरी क्यालकुलेट गर्नुपर्ने हुन्छ? Interest plus placement cost. Placement cost भनेको केही खर्चहरू कमर्सियल पेपर इस्यु गर्दाखेरि जति पनि खर्च छ हैन, इन्ट्रेस्ट त ब्याज त तिर्नै पर्यो, ब्याजको खर्च त भइ नै हाल्यो, प्लस कमर्सियल पेपर इस्यु गर्दाखेरि केही खर्च हुन्छ, जस्तै बोन्डहरू इस्यु गर्दाखेरि खर्च हुन्छ, डिभेन्चर इस्यु गर्दाखेरि खर्च हुन्छ। कमर्सियल पेपर आफैमा त इस्यु भइहाल्दैन, त्यसलाई अब इन्भेस्टमेन्ट ब्याङ्करहरूलाई दिनु पर्यो। त्यही भएर यो प्लेसमेन्ट कस्ट भनेको जति पनि खर्च छ कमर्सियल पेपर इस्यु गर्दाखेरि त्यो कस्ट भइहाल्यो है। Okay, interest cost plus placement cost divided by net amount use, जति अमाउन्ट तपाईँले युज गर्नुहुन्छ into T divided by maturity. Maturity period भनेको यदि 3 महिनाको लागि छ भने त्यही भएर divided by 3 into 12 month गरेको होइन, डिभाइडेड बाई 3 महिनाको लागि हामीले यति कस्ट तिरेको हो भने पुरै वर्षको लागि कति कस्ट, त्यही भएर T divided by maturity period गरेको। म्याचुरिटी पिरियड भनेको कति पिरियडको लागि तपाईँले इस्यु गर्नुभएको छ। मानौ तपाईँले 90 डेजको लागि इस्यु गर्नुभएको छ भने यो 90 डेज भनेको म्याचुरिटी पिरियड भइहाल्यो र त्यसलाई वर्षमा कन्भर्ट गर्दाखेरि कति कस्ट पर्यो भनेर इन्टु 365 यसरी कन्भर्ट गर्दा हुन्छ। ओके, सो कमर्सियल पेपरको एनुअल पर्सेन्टेज कस्ट बुझ्नुभयो। Interest cost plus placement cost, यदि कुनै प्लेसमेन्ट कस्ट पनि छ भने इन्ट्रेस्ट कस्टसँगै जोडिन्छ, divided by net amount use, जति अमाउन्ट हामीले युज गरेको छौँ into T divided by maturity. Annual percentage कस्टको के फर्मुला मजाले स्पष्ट छ, पहिला जस्तै छ, सेम छ। ओके है, र अर्को कुरा, अर्को तरिका पनि छ एनुअल पर्सेन्टेज कस्टको निकाल्नको लागि। हामीले भर्खरै के भन्यौँ, फेस भ्यालु हामीले इस्यु प्राइस भनेको के कममा इस्यु गर्छौँ, जस्तै हामीले इस्यु कतिमा गरेको, 95,000मा दिएको हो। यस, हामीले 95,000 लिएर त्यो कमर्सियल पेपर दिएको हो भनेपछि इस्यु प्राइस कति भयो, 95,000 भयो। तर त्यसको फेस भ्यालु कति छ, त्यो म्याचुरिटी भयो भने 3 महिनापछि म्याचुरिटी भयो भने मैले तपाईँलाई 1 लाख रुपियाँ दिन्छु। त्यही भएर फेस भ्यालु भनेको कति छ त, फेसमा 1 लाखको कमर्सियल पेपर हो त्यो, तर तपाईँलाई 3 महिना अगाडि नै लिएको, त्यही भएर 95,000मै मैले तपाईँलाई लिएको, त्यो 5,000 मैले तपाईँलाई त्यो भाडा दिएको होइन, त्यो इन्ट्रेस्ट दिएको। त्यही भएर face value minus issue price गर्यो भने के इन्ट्रेस्ट अमाउन्ट आउने हो। फेस भ्यालु 1 लाखको छ, इस्यु प्राइस भनेको अहिले 95,000 लिएर तपाईँलाई दिएको छु कमर्सियल पेपर, भनेपछि त्यो 5,000 भनेको के इन्ट्रेस्ट कस्ट हो। त्यही भएर इन्ट्रेस्ट कस्ट निकाल्नु छ भने यो face value divided by issue price, simple. र डिभाइडेड बाई इस्यु प्राइस भनेको यही 95,000 हामीले युज गर्न पाएको छौँ होइन, त्यही भएर divided by 95,000 into T divide by maturity है। कुरा के बुझ्नुभयो दुवै फर्मुला मजाले? के दुवै फर्मुला मजाले बुझ्नुभयो? बुझ्नुभयो भनेपछि सजिलो छ होइन, सजिलो छ, अगाडि कुरा गर्छौँ। बुझ्नुभयो भने चाहिँ यस बुझ्नुभयो भने अब भन्नुहोस्, अगाडि बढ्छौँ। यो म यतिकै कुरेर बस्छु फेरि। यस, बुझ्नुभयो है। ओके, अब तपाईँले कमर्सियल पेपर गर्दाखेरि तपाईँले कहिलेकाहीँ calculation of cost in rupees of commercial paper भनेर भन्न सक्छ। ओके, सो यसको मिनिङ के हो? Calculation of cost in rupees in commercial paper, तपाईँको एक्चुअलमा कति रुपिज तपाईँले को परेको हो होइन, त्यो अमाउन्टमा निकाल्नुहोस् भनेर भन्छ। सो यहाँ हेर्नुहोस्, सुरुमा तपाईँको कस्ट कति परेको त, एउटा त तपाईँको इन्ट्रेस्ट कस्ट भइहाल्यो होइन, एउटा त तपाईँको इन्ट्रेस्ट कस्ट भइहाल्यो है। इन्ट्रेस्ट कस्ट कसरी निकाल्ने? Face value into interest rate into interest period divided by T होइन। इन्ट्रेस्ट कस्ट जसरी हामीले निकाल्छौँ, ब्याज जसरी निकाल्छौँ त्यसरी नै इन्ट्रेस्ट निकाल्ने हो। ओके, यो इन्ट्रेस्ट भनेको जहिले पनि फेस भ्यालुमा लाग्छ यसमा है। यो इस्यु प्राइसमा तपाईँले इन्ट्रेस्ट ननिकालिदिनु होला यो रुपिस कस्ट निकाल्दाखेरि चाहिँ। ओके, त्यही भएर यहाँ interest period divided by T गरेर गरेको छौँ। ओके, सो अर्को कुरा त्यसपछि a transaction cost. Transaction cost commercial paper issue गर्दाखेरि जहिले पनि केही ट्रान्जेक्सन कस्ट लाग्छ। ओके, सो जति ट्रान्जेक्सन कस्ट लागेको छ यदि पर्सेन्टेजमा दिएको छ भने face value into transaction cost हामीले त्यसरी जोडिदिउँला, यसको अमाउन्ट पनि निकालिदिउँला होइन। त्यसपछि यदि हामीलाई मानौ 2 महिनाको लागि पैसा चाहिएको थियो तर 90 दिनको कमर्सियल पेपर मात्रै इस्यु गर्न मिल्छ होइन, कमसेकम 90 दिनको कमर्सियल पेपर इस्यु गर्नुपर्ने हुन्छ, तर हामीलाई पैसा 60 दिनको लागि मात्र चाहिएको थियो भनेपछि के 60 दिनको हामीले पैसा युज गरेर जुन 30 दिनको लागि पनि पैसा, 90 दिनको लागि हामीले पैसा लियो तर 60 दिनको लागि जे काम थियो त्यो हामीले गरिसक्यो भनेपछि बाँकीको 30 दिन के त्यो पैसा हामीले रिइन्भेस्ट गर्न मिल्छ? बाँकीको जुन 30 दिन छ होइन, कमर्सियल पेपर म्याचुरिटी हुन भनेपछि त्यो 30 दिनको लागि हामीसँग जति पैसा त्यो सकिसक्यो भन्नाले काम भइसक्यो, त्यो पैसाको पैसा हाम्रो खल्तीमा छ भनेपछि के रिइन्भेस्ट गर्न मिल्छ हामीले? त्यो पैसा मिल्छ है। त्यही भएर इन्ट्रेस्ट इन्कम पनि आउँछ त्यसमा है। इन्ट्रेस्ट इन्कम आयो भने त्यो त हाम्रो कस्टबाट घट्छ, त्यही भएर लेस इन्ट्रेस्ट इन्कम अन रिइन्भेस्टमेन्ट गरेको। ओके है, त्यही भएर face value into interest rate into investment period divided by T। मानौ एक महिनाको लागि इन्भेस्ट गरेको छ भने यो इन्भेस्टमेन्ट पिरियड भनेको 1 month divided by 12 month भइहाल्छ। ओके, त्यसरी हुन्छ है। त्यही भएर इन्कम इन्ट्रेस्ट भनेको इन्कम छ भने त्यो घटाउनु पर्छ कस्टबाट, त्यही भएर लेस गरेको यहाँ है। र यहाँ किनकि हामीले कस्ट निकाल्दैछौँ, cost in rupees in commercial paper निकाल्दैछौँ। Okay, त्यही भएर र त्यसपछि यो इन्ट्रेस्ट दिँदाखेरि अरूलाई लगानी लगाउँदाखेरि त्यसमा पनि यदि कुनै कस्ट, ट्रान्जेक्सन कस्ट परेको छ रिइन्भेस्ट गर्दाखेरि भनेपछि त्यो पनि कस्टमा जोडिदिन्छौँ। सो टोटल्ली होइन, एक्चुअल इन्ट्रेस्ट रेट प्लस कुनै ट्रान्जेक्सन कस्ट छ माइनस कुनै इन्ट्रेस्ट इन्कम छ plus transaction cost on reinvestment, त्यो सबै जोड्यो भने रुपिज कस्ट आइहाल्छ। यति सिम्पल छ कमर्सियल पेपर भनेको। ओके, सिम्पल छ, भोलि तपाईँहरूले क्वेसनमा बुझिहाल्नुहुन्छ कति सिम्पल छ। ओके, र इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट तपाईँले सोधेको छ नि वान प्लस लगभग यसको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट सोधेको हुँदैन जेनरली, तर पनि सोधिहाल्यो भने यो फर्मुला एकचोटि हेर्नुहोस्, त्यो क्वेसन आयो भने त्यसपछि गर्छौँ त्यसमा है। र अर्को छ लाइन अफ क्रेडिट है, यो लास्ट कन्सेप्ट छ आजको लागि चाहिँ लाइन अफ क्रेडिट। र बाँकी कुनै कन्सेप्ट आयो भने त्यो क्वेसनसँग हामीले डिस्कसन गर्छौँ, भोलिदेखि चाहिँ क्वेसन गर्न थाल्छौँ। Okay, so line of credit भनेको लास्ट कन्सेप्ट छ तपाईँको है। यहाँ हेर्नुहोस्, लाइन अफ क्रेडिट भनेको के हो त? Line of credit भनेको यदि कसैले बुझ्नु भएको छ भने एकचोटि भन्नुहोस् मलाई, लाइन अफ क्रेडिट भनेको के हो? लाइन अफ क्रेडिट भनेको एउटा क्रेडिटको एउटा सीमा छुट्याइदिन्छ सर, त्यो हो, क्रेडिटको एउटा सीमा छुट्याइदिन्छ के त्यो हो line of credit. Line of credit, come on छिटो छिटो। अब यहाँ हेर्नुहोस् है, लाइन अफ क्रेडिट भनेको के हो भनेपछि मानौ तपाईँको सिजनल बिजनेस छ है, मानौ तपाईँको सिजनल बिजनेस छ, सिजनल बिजनेस छ, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, 9 महिना, 10 महिना, 11 महिना, 12 महिना सर। ओके, सिजनल बिजनेस छ, तपाईँलाई थाहा नै छैन कहिले पैसा चाहिन सक्छ है। सिजनल बिजनेस छ तपाईँको, सिजनल बिजनेस छ, सिजनल बिजनेस है, तपाईँलाई थाहा नै छैन तपाईँको बिजनेसमा कहिले पैसा चाहिन सक्छ हैन, थाहा नै छैन कि कहिले पैसा चाहिन सक्छ, तर वर्षभरिमा जहिले पनि चाहिन सक्छ है। मानौ 50 लाख तपाईँलाई वर्षभरिमा जति बेला पनि चाहिन सक्छ, तपाईँलाई थाहा छैन एक्ज्याक्ट मलाई यही ड्युरेसनमा चाहिन्छ, तर जति बेला पनि चाहिन सक्छ। त्यो फेरि 50 लाख भएन भने जति बेला चाहिएछ त्यति बेला नै नभएपछि तपाईँले ठुलो धक्का पाउनुहुन्छ, ठुलो घाटा सहनु पर्ने हुन्छ। त्यही भएर तपाईँले के गर्ने, अब यो 50 लाख पुरै वर्ष राखेर त भएन, कामै छैन 50 लाखको होइन, बेकारमा दराजमा थन्काएर त भयो भने त के को बिजनेसम्यान है। त्यही भएर अरूलाई यदि यो 50 लाख तपाईँले रिइन्भेस्ट गर्नुभयो, कतै लगानी गर्नुभयो भनेपछि ठ्याक्क चाहिएको बेला त्यो 50 लाख नआउन पनि सक्छ होइन, त्यो जहाँ लगानी गरेको छन् त्यहाँबाट 50 लाख नआउन पनि सक्छ होइन, कसैलाई उधारो दिएको छ भने त्यसले हामीले नफर्काउन सक्छ, भन्न त भन्छ म फर्काइदिन्छु, तिमीलाई चाहिएको बेला दिइदिउला, तर नदिन सक्छ। त्यही भएर हामीले के गर्छौँ, हामीले एउटा ब्याङ्कसँग होइन, अघि ब्याङ्क लोन लिएको थियौँ नि, त्यही ब्याङ्कमा जान्छौँ, हामीले ब्याङ्कको म्यानेजरलाई भन्छौँ, त्यही म्यानेजरलाई, म्यानेजर म्यानेजर मेरो यस्तो यस्तो बिजनेस छ होइन, मलाई अब बिजनेसमा जहिले पनि यो 50 लाख चाहिन सक्छ, तर मलाई हरेक टाइम चाहिँ युज गर्नु छैन 50 लाख। ओके, 50 लाख मेरो एकाउन्टमा जति बेला म चाहे त्यति बेला अभाइलेबल हुनु पर्यो होइन, तर मलाई यो पुरै वर्षमा चाहिएकै छैन, त्यो कुनै एक महिनामा चाहिएको होला, त्यो मलाई थाहा नै छैन। त्यही भएर यो म्यानेजरले के भन्छ, ए त्यस्तो केस छ भनेपछि पहिला पनि यस्तो केसहरू आएको छ, हामीले त्यस्तो केसको लागि सिजनल बिजनेस छ या कतै कुनै बेला तपाईँलाई इमर्जेन्सी आउन सक्छ, त्यस्तो केसको लागि हामीले के गर्छौँ, लाइन अफ क्रेडिट दिन्छौँ। लाइन अफ क्रेडिट भनेको हामीले तपाईँसँग एउटा कमिटमेन्ट गर्छौँ होइन, हामीले तपाईँसँग एउटा कमिटमेन्ट गर्छौँ कि हामीले तपाईँलाई 50 लाख तपाईँलाई चाहिएको बेला उपलब्ध गराइदिन्छौँ, यो कमिटमेन्ट गर्छौँ होइन। सलमान खानको यो डायलग याद छ नि, एक बार मैं जब कमिटमेंट कर देता हूँ तब मैं अपने आप को भी नहीं सुनता होइन।
खोइ त्यस्तै केही थियो। सो ब्याङ्कले के गर्छ? हामीसँग कमिटमेन्ट गर्छ कि हामीले तपाईँलाई प्रमिस गर्दैछौँ, कमिट गर्दैछौँ कि तपाईँलाई जति बेला चाहिन्छ नि पैसा, त्यति बेला हामीले तपाईँलाई एभाइलेबल गराइदिन्छौँ। जति पिरियडको लागि चाहिएको छ, त्यति पिरियडको लागि एभाइलेबल गराइदिन्छौँ। ओके, र जति पिरियड तपाईँले युज गर्नुहुन्छ नि पैसा, त्यति पिरियडको लागि मात्र इन्ट्रेस्ट दिनु होला तपाईँले। ओके, सो धेरै राम्रो यो त, हो कि होइन? यो त धेरै राम्रो हो कि होइन अफर त? ब्याङ्कले भन्छ, तपाईँलाई लाइन अफ क्रेडिट दिन्छन्, एउटा क्रेडिटको लाइन दिन्छौँ, 50 लाख चाहिएको छ भने 50 लाखको एउटा सीमा तय गरिदिन्छौँ। 50 लाखसम्म पैसा तपाईँले पुरै वर्षमा जति बेला पनि निकाल्न पाउनुहुन्छ, तपाईँलाई चाहिएको बेला निकाल्न पाउनुहुन्छ है। त्यो हामीले कमिट गर्छौँ। सो यो धेरै राम्रो हो, हो कि होइन? होइन, हो कि होइन? हो है। त्यही भएर यो कमिट गर्नको लागि यो कमिटमेन्ट फी लिन्छ यिनीहरूले, फ्रीमा त गर्दैन। त्यही भएर यो कमिटमेन्ट गर्नको लागि यिनीहरूले यो जुन प्रमिस गरेको छ, त्यसको यो फी लिन्छ यिनीहरूले है। त्यही भएर लाइन अफ क्रेडिटमा कमिटमेन्ट फी लिन्छ यिनीहरूले। ओके, सो यहाँ हेर्नुहोस् है, लाइन अफ क्रेडिट भनेको इन्ट्रेस्ट रेट त लाग्छ लाग्छ, जति पिरियड तपाईँले युज गर्नुहुन्छ त्यसको त ब्याज लाग्यो लाग्यो, प्लस कमिटमेन्ट फी है। कमिटमेन्ट फी भनेको जुन ब्याङ्कहरूले कमिट गरेको छ, त्यसको फी लिने हो यिनीहरूले। ओके, इन्ट्रेस्ट कस्ट हाम्रो कस्ट के के भयो त? इन्ट्रेस्ट कस्ट पनि, इन्ट्रेस्ट ब्याज पनि हाम्रो कस्ट भयो, कमिटमेन्ट फी पनि हामीले तिर्नुपर्ने हुन्छ। त्यही भएर इन्ट्रेस्ट प्लस कमिटमेन्ट फी हुन्छ, divided by net amount use। जति अमाउन्ट हामीले युज गर्छौँ, होइन? मानौँ 50 लाखको कमिट गरेको छ, हामीले 40 लाख मात्र चाहिएको छ, 40 लाख मात्र युज गरेको छ, त्यही भएर नेट अमाउन्ट युज है, into days in a year divided by number of days fund use। जति दिन हामीले युज गरेको छौँ र days in a year divided by number of fund use। Okay, so simple छ, यो अघि कमर्सियल पेपर जस्तै छ। ओके, र इफेक्टिभ कस्ट भनेको त यो खासै हामीले सोध्दैन, तर पनि सोधिहाल्यो भने क्वेसनसँग डिस्कस गरिहाल्छौँ। ओके, त्यसपछि cost of rupees in line of credit पनि सोध्छ हामीलाई। Cost of rupees in line of credit अब कमर्सियल पेपर गरे जस्तै। यसमा के गर्छौँ? इन्ट्रेस्ट कस्ट, हामीले कति दिन युज गरेको त्यसको इन्ट्रेस्ट कस्ट निकाल्छौँ, amount use into interest rate into use period divided by T है। जति पिरियड युज गरेको छन् त्यसको इन्ट्रेस्ट कस्ट अमाउन्टमा निकाल्छौँ। त्यसपछि हामीले एड कमिटमेन्ट फी गर्छौँ, amount into commitment fee into unused period divided by T। Commitment fee हामीले कति महिनाको लागि एक्चुअलमा दिएको हो त? जुन पिरियड हामीले अनयुज युज गरेको छैन, त्यसको हामीले चार्जेस तिरेको हो नि त कमिटमेन्ट फी, हो कि होइन? यसरी सोच्नुहोस् त, कमिटमेन्ट फी के को लागि चार्जेस गरेको? जुन मन्थ हामीले युज गरेको छैन, त्यसको लागि हामीले चार्ज गरेको हो कि होइन? यस, जुन मन्थ युज गरेको छ त्यसको त इन्ट्रेस्ट हामीले तिरिसक्यो, बाँकीको मन्थको त्यसले कमिट गरेको फी मात्र लिएको छ। ओके, सो त्यही भएर कमिटमेन्ट फी भनेको जुन मन्थ, जति मन्थ हामीले युज गरेको छैन त्यति मन्थको चार्ज गर्छ। त्यही भएर amount into commercial fee into unused period divided by T। So total जोड्यो भने कस्ट अफ कमिटमेन्ट फी आइहाल्छ। यो कन्सेप्ट लगभग सक्यो। सो भोलिदेखि चाहिँ हामीले क्वेसन गर्न थाल्छौँ। ओके है, लगभग कन्सेप्ट बुझ्नुभयो होला सबैजनाले? बुझ्नुभयो कि नै कन्सेप्ट? यो पुरै सर्ट टर्म फाइनेन्सिङको कन्सेप्ट बुझ्नुभयो कि नै? यस, ओके, यस, बुझ्यो, मजाले बुझ्नुभयो होला होइन? भोलिदेखि चाहिँ हामीले लङ लङ क्वेसनहरू गर्न थाल्छौँ। यहाँबाट 15 मार्क्स पनि आउँछ, 30 मार्क्स पनि आउँछ। सो धेरै इम्पोर्टेन्ट च्याप्टर हो। Okay, so good night everybody, see you tomorrow। Stress नलिनुहोस्, बबाल पढ्नुहोस्। ओके, ढुक्क हुनुहोस्, बबाल पढ्नुहोस्। हस्, गुड नाइट एभ्रीबडी। हस्।